A life with comfort is not necessarily a good one and a life with difficulty is not necessarily a bad. आजको हाम्रो एपिसोड चाहिँ विशेष रहेको छ। यो एपिसोड किन पनि विशेष छ भने विजय लामिछाने एक दृष्टिविहीन व्यक्ति हुनुहुन्छ, सरकारी ओहदामा रहेर जनताको लागि सेवा दिँदै आउनुभएको छ।
पहिला म दृष्टियुक्त थिएँ र 2059 सालबाट मेरो आँखाको ज्योति बिस्तारै कम हुँदै जाँदा म न्यून दृष्टियुक्त हुन पुगेँ।
मेरिट भर्सेस इन्क्लुजन भनिन्छ नि, के ठिक हो?
योग्यता प्रणाली र समावेशीकरण विरोधाभासको विषय होइन।
यो डिसेबिलिटीको सेक्टर एकदमै च्यालेन्जिङ सेक्टर छ। हामीले जति पनि संस्थाहरू निर्माण गरेका छौँ, संरचनाहरू निर्माण गरेका छौँ, त्यो संरचना, त्यो संस्थाहरूले, सरकारले यसलाई बुझ्न चाहिँ एकदमै जरुरी छ।
अफिसरमा म नाम निकाल्दाको समयमा हामीलाई समय थपको मौका थिएन, अन्य व्यक्तिहरूलाई पढ्न लगाएर त्यसलाई सुनेर पनि गऱ्यौँ। त्यति बेला अहिले जस्तो सबै टेक्स्टहरू चाहिँ स्पिचमा चाहिँ टेक्स्ट टु स्पिच जाने अहिले जस्तो टेक्नोलोजी आजभन्दा 10-12 वर्ष पहिला त्यति भइसकेको थिएन।
थिएन। अधिकार भनेको तपाईँले माग्नुपर्छ कि धेरै जसो अवस्थामा माग्नै पर्छ, नमागिकन हुँदैन। You have to claim your right.
लोकसेवा आयोगले योग्य मध्येहरूबाट योग्यतमभन्दा योग्यतम व्यक्ति लिन्छ भनेपछि त
तपाईँले लोकसेवा तयारी गर्दाखेरि कसरी तयारी गर्नुभयो?
सिभिल इन्जिनियरिङको सेवाबाट सिफ्ट भएर शिक्षण पेसातिर लागेँ र 2059 सालदेखि 2069 सालसम्म मैले अमरसिंह उच्च माविमा शिक्षकको रूपमा काम गरेँ। 2069 सालमा निजामती सेवामा
जतिजनाले तयारी गर्दै हुनुहुन्छ, यो ब्यारियर्सहरू फेस गरिराख्नु भएको व्यक्तिहरू अथवा फेस नगर्नु भएको व्यक्तिहरू होइन, सबैजनाको लागि तपाईँले केही म्यासेज दिन चाहनुहुन्छ लोकसेवाको तयारी गरिराख्नु भएको
पहिला त हामीले कन्सेप्चुअल क्लियरिटी भन्छ होइन, अवधारणागत स्पष्टता भन्नुहोस् होइन।
भने?
कन्सेप्चुअल क्लियरिटी अथवा अवधारणागत स्पष्टता भइसकेपछि कन्टेक्स्टहरू, अहिले कन्टेक्स्टहरू के छ, सन्दर्भहरू, यससँग जोडिएका सन्दर्भहरू के हुन्, 3R भन्ने गर्छौँ कि यसलाई यो खास मुख्य गरी रिटेन्सन अनि रिमेम्बर र रिकल, यी दुईवटा 3R भन्ने गर्छु। यो चाहिँ एकदमै आवश्यक छ।
चिकन राज्यको जनताको डिमान्ड के थियो भन्दा हामीलाई एकजना अपाङ्गता भएकै न्यायाधीश चाहिन्छ भन्ने नै उहाँहरूको माग थियो अरे।
काठमाडौँको मुटु बागबजारमा अवस्थित पर्याप्त पार्किङ सुविधा सहितको सुविधा सम्पन्न भवन, लाइब्रेरी, अध्यापनको लागि डिजिटल प्लेटफर्म रहेको National Institute for Competitive Exams।
नमस्कार, नाइसमा यहाँहरूलाई हार्दिक स्वागत छ।
नाइस नाममा मात्र होइन, resource person, materials and teaching टेक्निक्समा समेत युनिक। कक्षा कोठामा एसीको व्यवस्था गरिएको यस संस्थामा विद्यार्थीको पठन पाठनका लागि सुविधा सम्पन्न फर्निचरको व्यवस्था मिलाइएको छ। नेपाली र अङ्ग्रेजी अनलाइन र फिजिकल दुवै माध्यमबाट पढाइ हुने यस संस्थामा हरेक सेवा समूहका प्रथम स्थान हासिल गरेका र अनुभवी प्रशिक्षकबाट पढाइने व्यवस्था मिलाइएको छ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सुरक्षा निकाय, ब्याङ्किङ, सार्वजनिक संस्थान लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको तयारी गराइने यस संस्थामा परीक्षामुखी कक्षा सञ्चालन गरी नाइस परीक्षाको सारथी व्यवहारमै उतार्ने प्रयास गरिएको छ। अभ्यासका लागि 5000 भन्दा बढी प्रश्नहरू, विभिन्न पदका समाधान सहितका पुराना प्रश्नहरूको सङ्ग्रह, लाइभ इक्जाम दिन पाउने गरी प्रतिस्पर्धात्मक परीक्षाको फर्म्याटमा मक टेस्ट गर्न सकिने किसिमको नाइस एप्लिकेसन भएको नेपालकै एक मात्र अग्रणी संस्था हो नाइस।
नमस्ते, नाइस टक्समा तपाईँहरू सबैजनालाई स्वागत छ र यो फोर्थ एपिसोडमा हामीहरूले विगतको एपिसोडहरूमा जस्तै सिभिल सर्भिससँग रिलेटेड महत्त्वपूर्ण विषयमा छलफल गर्न जाँदैछौँ। तर आजको हाम्रो एपिसोड चाहिँ विशेष रहेको छ। हामीले विगतको एपिसोडहरूमा सिभिल सर्भिसमा परीक्षा दिन चाहनुहुने जो व्यक्तिहरू हुनुहुन्छ, जो स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूले कसरी तयारी गर्ने भन्ने विषयमा खास जोड दिएर डिस्कस गरेका थियौँ भने आजको एपिसोडमा हाम्रो बिच 12 वर्षदेखि नेपाल सरकारको राजस्व समूहमा कार्यरत विजय लामिछाने जो सेक्सन अफिसर हुनुहुन्छ, उहाँ हाम्रो समक्ष हुनुहुन्छ। यो एपिसोड किन पनि विशेष छ भने विजय लामिछाने एक दृष्टिविहीन व्यक्ति हुनुहुन्छ र उहाँले विभिन्न कठिनाइको बावजुद पनि आज यो महत्त्वपूर्ण सरकारी ओहदामा रहेर जनताको लागि सेवा दिँदै आउनुभएको छ। उहाँले उक्त सर्भिसमा रहेर काम गरेको, नेपाली जनतालाई सेवा दिएको र उहाँको जति सङ्घर्षपूर्ण जुन यो यात्रा रह्यो त्यसको बारेमा आज हामीहरू छलफल गर्ने नै छौँ र त्यसका साथसाथै अपाङ्गता भएका व्यक्तिहरूले कस्तो च्यालेन्जेसहरू फेस गर्नुपर्छ त्यसको बारेमा विशेष फोकस गरेर हामीहरूले आजको एपिसोड चाहिँ चलाउनेछौँ। विजयजी, तपाईँलाई हाम्रो एपिसोडमा स्वागत छ।
हुन्छ, सबैलाई धन्यवाद, नमस्कार।
विजयजी, सुरुमा तपाईँले आफ्नो इन्ट्रोडक्सन दिनुहुन्छ सबै अडियन्सको लागि।
हुन्छ, सर्वप्रथम त शिशिर सर, यहाँले जुन यस खालको कार्यक्रममा मलाई आमन्त्रण गर्नुभयो र मेरा केही जाने बुझेका कुराहरू आम दर्शकमाझ पस्कने अवसर दिनुभयो। यसको लागि नाइस एकाडेमी, सिसी सर र समस्त यो म्यानेजमेन्ट टिमप्रति आभार प्रकट गर्न चाहन्छु। मेरो नाम विजय प्रसाद लामिछाने। मेरो स्थायी ठेगाना कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 28 माझठाना भन्ने ठाउँमा रहेको छ र हाल म काठमाडौँ महानगरपालिकाको 15 नम्बर वडा कलङ्की नजिकै म बस्दै आएको छु र म अहिले कार्यरत चाहिँ आन्तरिक राजस्व कार्यालय कलङ्कीमा त्यहाँ कर अधिकृत एवं सूचना अधिकारीको रूपमा काम गर्दछु।
विजयजी, तपाईँ कति वर्षदेखि त्यहाँ कार्यरत हुनुहुन्छ र त्योभन्दा अगाडि तपाईँले अरू अन्य सेवाहरूमा पनि काम गर्नुभयो, कता कता काम गर्नुभयो, तपाईँको यात्रा कस्तो रह्यो?
समग्रमा भन्नुपर्दा मेरो निजामती सेवा चाहिँ मेरो 2069 साल कार्तिक 27 गतेबाट आरम्भ भएको हो र यस हिसाबले हेर्दा 12 वर्षदेखि म निजामती सेवाको प्रशासन सेवा राजस्व समूहमा आबद्ध भई कार्यरत रहेको छु र हाल म आन्तरिक राजस्व कार्यालय कलङ्कीमा कार्यरत रहेको विगत 7 महिनादेखि यस कार्यालयमा छु। यसभन्दा पहिला मैले आन्तरिक राजस्व कार्यालय बालाजुमा र त्यसभन्दा पहिला आन्तरिक राजस्व कार्यालय पोखरामा सेवा गर्ने अवसर पाएको थिएँ।
ओके, सो सुरुवातबाटै गरौँ होइन।
हजुर
तपाईँले निजामती सेवामा म काम गर्छु, म यो परीक्षा दिने कोसिस गर्छु, किनभने तपाईँ दृष्टिविहीन हुनुहुन्छ होइन, यो मेरो पनि एउटा सम्बन्धित त्यहीसँग सम्बन्धित समस्या छ।
हजुर
हामी सबैलाई थाहा छ कि आफैमा पनि यो परीक्षा कठिन छ होइन, र त्यसमाथि जो व्यक्तिको अपाङ्गता रहेको छ, अपाङ्गता भएको व्यक्तिहरूलाई अझै कठिन हुन जान्छ।
हजुर हजुर।
तपाईँको यो सेवामा प्रवेश गर्नको लागि प्रेरणा के थियो, मोटिभेसन के थियो र तपाईँले यो सेवामा प्रवेश गर्ने सोच किन बनाउनु भयो, कसरी बनाउनु भयो, थोरै भनिदिन सक्नुहुन्छ?
यसको खासमा कुरा गर्दाखेरि म निजामती सेवामा आउनुभन्दा पहिलाकोबाट थोरै कुरा यहाँनिर जोड्न चाहेँ। पहिला मैले 2056 सालदेखि 2069 सालसम्म, सरी 59 सालसम्म मैले सिभिल ओभरसियरको रूपमा केही परियोजनाहरूमा र केही इन्स्टिट्युटहरूमा काम गर्थेँ। अनि त्यसपछि 2059 सालमा पहिला म दृष्टियुक्त थिएँ र 2059 सालबाट मेरो आँखाको ज्योति बिस्तारै कम हुँदै जाँदा म न्यून दृष्टियुक्त हुन पुगेँ। त्यसपछि मैले सिभिल इन्जिनियरिङको सेवाबाट सिफ्ट भएर शिक्षण पेसातिर लागेँ र 2059 सालदेखि 2069 सालसम्म मैले अमरसिंह उच्च माविमा शिक्षकको रूपमा काम गरेँ। 2069 सालमा निजामती सेवामा प्रशासन सेवा राजस्व समूहमा मैले सेवा प्रवेश गरेको। यसमा प्रवेश गर्नुभन्दा पूर्व मैले जुन शिक्षण सेवामा कार्यरत थिएँ, शिक्षण सेवामा पहिला कार्यरत रहँदा त त्यहीँ शिक्षणमा सुरुवातमा त आफूलाई पनि जेमा काम गर्यो त्यहाँ रमाइलो लाग्यो। जीवनको एउटा ऊर्जाशील 20देखि 30 वर्षको उमेर त मैले 10 वर्ष त्यहीँ नै बिताएँ र मैले त्यहाँ दृष्टिविहीन विद्यार्थीहरूको छात्रावासमा पनि रहेर गणित, विज्ञान लगायतका विषयहरू अध्यापन गराउँथेँ र सँगसँगै दृष्टियुक्त विद्यार्थीहरूलाई पनि पढाउने गर्थेँ।
Okay
त्यहाँ एकीकृत शिक्षा थियो र त्यसमा खास गरी म 69 सालबाट यता आउनुमा चाहिँ खास जीवनको वृद्धि विकासको कुराहरू नै खोज्दै जाँदा एउटा क्यारियरको अपर्च्युनिटी चाहिँ यता वृद्धि विकासको अवसरहरू धेरै बृहत रहेको, यता आयो भने आम देश र जनताको लागि अलिकति फरक ढङ्गले पनि आफ्नो अनुभवहरू साट्न सकिन्छ र एउटा निजामती सेवा समग्र प्रशासनिक सेवाको समग्र सार्वजनिक सेवाको मियोको रूपमा रहेको हुनाले यही क्षेत्रमा लागेर हामी पनि किन अगाडि नबढ्ने भनेर यतातिर लागेको थिएँ र त्यसपछि शाखा अधिकृतमा 2069 सालदेखि यहाँ आएको हो।
okay okay ओके. हामीलाई जो जसले सुन्दै हुनुहुन्छ उहाँहरूलाई पनि जान्न पनि जरुरी छ। तपाईँले अघि भन्नु पनि भएको थियो कि तपाईँ पहिला दृष्टि थियो तपाईँको केही लेभलको थियो, त्यसपछि क्रमशः कम कम हुँदै गएर अहिले चाहिँ तपाईँ कम्प्लिटली ब्लाइन्ड हुनुहुन्छ।
हजुर हजुर
मेरो पनि बुझाइ के छ, यदि म गलत छु भने प्लिज करेक्ट मी। सुरुमा यो एक हिसाबले तपाईँले आफूलाई एड्याप्ट गरिराख्नु भएको हुन्छ, फेरि त्यो दृष्टि अलिकति कम हुन्छ, फेरि एड्याप्ट गर्दै जानुहुन्छ, फेरि नयाँ चुनौती आउँछ, फेरि एड्याप्ट गर्नु पऱ्यो, पहिला अलिअलि देखिन्छ, फेरि त्यसलाई कम भिजन भएको कारणले गर्दा एड्याप्ट गर्दै जानु पऱ्यो।
हजुर हजुर
त्यो मल्टिपल एड्याप्टेसन गर्नुपर्ने, एड्याप्टेसन टेक्निक्सहरू मल्टिपल एड्याप्ट गर्नुपर्ने कारणले तपाईँले कस्तो खालको च्यालेन्ज फेस गर्नुभएको थियो? किनभने एकचोटि तपाईँले एउटा टेक्नोलोजी युज गर्नुहुन्छ, भोलि आएर फेरि त्यो टेक्नोलोजी काम लाग्दैन, तपाईँलाई नयाँ टेक्नोलोजी चाहिन्छ।
हजुर हजुर।
त्यसले तपाईँको जीवनमा कस्तो चुनौती लिएर आएको थियो?
यसमा के रह्यो भन्दा जीवनका अब विषयहरू हेर्दाखेरि आरोह अवरोहहरू कठिनाइ त अवश्य नै आउँछन्। यहाँ समग्र दर्शक महानुभावहरूले पनि त्यसलाई एउटा अनुभूत गर्न सक्नुहुन्छ। पहिला दृष्टियुक्त हुँदै जाँदा अनि न्यून दृष्टियुक्त अवस्थामा पुगेर अहिले म पूर्ण दृष्टिविहीन छु र 2000 75 सालदेखि पूर्णदृष्टि हुनुको साथ अलावा मेरो आँखामा थोरै देब्रे आँखामा चोट पनि लाग्यो र त्यसले गर्दा अलिकति आँखाको दुखाइको पनि अझै समस्या पनि थपियो। यी सबैले समग्रमा मैले छोटोमा भन्दा के भन्न चाहन्छु भन्दा जीवनमा आरोह अवरोह आउने गर्दो रहेछ।
Okay.
हामीलाई यिनै भोगाइहरू भोग्नलाई हामी यो जीवनमा आएका छौँ। त्यसलाई त्यसै रूपमा लिनुपर्छ। जसरी भनिन्छ नि, एउटा सिक्काका दुईवटा पाटा हुन्छन्, मानव जीवनमा पनि सुख र दुःखका दुईवटा पाटा हुन्छन्। सुख मात्रै पनि जीवनमा हुँदैन, दुःख मात्रै पनि हुँदैन। भनिन्छ नि, अवसर र चुनौती सँगसँगै आउँछ। हामीले चुनौतीको सामना गरेन भने अवसर पनि आउँदैन। यो केही चुनौतीको सामना गऱ्यो भने सयौँ अवसर पनि हामीसँग आउन सक्छन्। र हामीले परिस्थिति के आइसक्यो भने नआउँदासम्म त्यसमा लाग्ने हो र परिस्थिति के आइसक्यो भने मलाई अहिले यो परिस्थिति छ, अब म यसबाट थप अगाडि कसरी बढ्ने, हामी त्यसरी नै जानुपर्छ र आफैलाई समयअनुसार रूपान्तरण र अहिले तपाईँले एडप्टेसन अनुकूलनको कुरा पनि गर्नुभयो, यसमा हामी त्यसरी नै जानुपर्छ।
Yes.
मुख्य के हुन्छ भन्दाखेरि धेरै मानिसले धेरै विषय भन्छन्, धेरैले धेरै कुराहरू पनि गर्छन्, अब यस्तो भयो, अप्ठ्यारो भयो, के गर्ला कसो गर्ला भन्छन्। तर हामीले आफ्नो मनोबल उच्च बनाउनुपर्छ र अरूले के गर्ला भन्दा नि म के गर्न सक्छु भनेर आफूले आफैलाई चाहिँ उच्च मनोबलका साथ काम गऱ्यो भने सफलताहरू हासिल गर्न जो कोही व्यक्तिले सक्छ। र म समग्र अपाङ्गता भएका व्यक्तिहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई कुनै विभिन्न खालको अपाङ्गताको अवस्था हुनसक्छ, तपाईँलाई केही मा तपाईँको जीवनमा लिमिटेसन छ भने अन्य अथवा तपाईँको सीमितता छ भने अन्य अवसरहरू पनि यहाँको जीवनमा सँगसँगै हुन्छ। त त्यसको सँगसँगै हजुरले सयौँ अवसरहरू छन् भने ती अवसरहरूलाई पनि सदुपयोग गर्दै यहाँहरू अगाडि बढ्नुपर्छ र त्यो हामी जीवनबाट हतोत्साही हुनु हुँदैन। यसमा नै मानव जीवन जिउनुको श्रेय छ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। भनिन्छ नि, मानव जीवन त एउटा सङ्घर्षशील यात्रा हो।
Okay.
यसमा हामी साधनाको झिनो झुलुङ्गे पुलबाट संसार रूपी सागर तर्न हामी सबै मानिसहरू प्रयत्नशील छौँ। त्यसकारण हाम्रो अन्तिम अभिष्ट, अन्तिम ध्येय भनेको त जीवनलाई गुणस्तरीय जीवनयापन गर्नको लागि अगाडि बढ्नु नै हो।
Exactly.
यसको लागि हामी सानातिना चुनौतीहरू, अवरोधहरू, दुःख समस्याहरू आयो भने ठिक छ, मलाई यो दुःख आउन लेखेको रहेछ, यसपछिको सुख त कहाँ छ, हामी लाग्नु नै पर्छ भनेर अगाडि बढ्नुपर्छ। र हामी मुख्य कुरा धैर्यता मानिसको साथी हो। हामी दुःखमा आत्तिनु हुँदैन र दुःखमा आत्तिएन र अगाडि बढ्यो भने हामीलाई सफलता पनि हासिल गर्न सक्छ। र यसमा के छ भन्दा म अलि सुरुमा नै एउटा कुरा जोडेँ, जस्तो मैले एउटा सम्झिन्छु कि त्यो म्याकग्रेगरको मोटिभेसनको थ्योरी एक्स र why theory भन्ने छ नि, एक्स थ्योरीले हामीलाई नकारात्मक विषयतिर जोड्छ, हामी नकारात्मक तरिकाले यसलाई जसलाई पनि हामीले काम नगर्नेलाई दण्डित गर्नुपर्छ, यसो गर्नुपर्छ भन्छ भने वाइ थ्योरीले के भन्छ भन्दाखेरि हामीले जसलाई पनि जे काम गरिन्छ त्यसलाई रमाइलोको रूपमा लिन्छ।
Okay.
जस्तो इक्जाम्पल तपाईँकोमा म यहाँ सानो अन्तर्वार्ताको लागि म उहाँबाट आउन कति गाह्रो भयो, फेरि जान के होला, यहाँ बसेर जाने के समस्या होला भने पनि नेगेटिभ भयो।
Yeah. Yeah.
ओहो, उहाँ आज सिसी सरसँग भेट भयो, नयाँ साथीहरूसँग भेट भयो, दर्शक श्रोता महानुभावहरूसँग केही कुरा राख्न पाइयो भने पनि यहाँ कति रमाइलो पक्ष छ हेर्नुहोस् त।
Okay.
हामी हरेक जीवनमा सुन्दर पक्षहरू छन्, त्यसलाई हामीले अनुसरण गर्न सक्यो भने हरेक जीवनमा कि हरेक घटनालाई हामीले रमाइलोको रूपमा जे काम गरिन्छ नि, जे गरिन्छ गरिन्जेल त्यो कामलाई भनिन्छ नि 100% इफिसियन्सी दिने भन्छ कि हामीले 100% नै हामीले आफ्नो प्रयास गरेर अगाडि बढ्यो भने हामीलाई त्यसैमा आनन्द लाग्छ र त्यसैमा आनन्द मान्यो भने दुःखहरू पनि बिर्सन्छ जस्तो लाग्छ।
That's a very powerful statement है हजुरले भनिराखेको कुरा। यसमा चाहिँ एउटा भनाइ छ, एकजना अमेरिकाको न्यायाधीशले भन्नुभएको छ होइन, "A life with comfort is not necessarily a good one and a life with difficulty is not necessarily a bad one" भन्नुभएको छ उहाँले।
हजुर
भन्न खोजेको कठिनाइ भएको जीवन नराम्रो हुन्छ भन्ने नेसेसरी छैन, आवश्यकता छैन र जीवन जुनमा चाहिँ सहजताले भरिएको जीवन चाहिँ राम्रो नै हुन्छ भन्ने पनि त्यसमा हामीले निष्कर्ष निकाल्न सक्दैनौँ, त्यो पनि हुन्छ भन्ने पनि छैन होइन।
हजुर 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 हजुर
कुनै पनि जीवन राम्रो हुन्छ कि नराम्रो हुन्छ, खराब हुन्छ, असल हुन्छ भन्ने हामीले कस्तो कर्म गर्छौँ त्यो जीवनमा, हाम्रो शारीरिक क्षमता कस्तो छ, हामी जन्मिँदा कस्तो अवस्थामा जन्मेका छौँ, त्योभन्दा पनि हामीले त्यो दिएको जीवनलाई चाहिँ कसरी प्रयोग गरिरहेछौँ, हाम्रो अप्रोच कस्तो छ भन्ने कुराले चाहिँ निर्धारण गर्छ जस्तो लाग्छ।
हजुर हजुर
अघि तपाईँलाई मैले त्यो प्रश्न सोध्नुको पछाडि एउटा रिजन के पनि थियो र मैले हाम्रो जो जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि थोरै मैले त्यो सेयर गर्न खोजेको द्याट यो डिसेबिलिटीको सेक्टर एकदमै च्यालेन्जिङ सेक्टर छ, because अपाङ्गताको प्रकार नै यति धेरै छ, यति विभिन्न थरीको अपाङ्गता छ, त्यसमा दृष्टिविहीन भनेको एउटा थरीको अपाङ्गता हो।
हजुर हजुर
अब त्यो दृष्टिविहीनता, दृष्टिसँग सम्बन्धित अपाङ्गतामा पनि तपाईँ अब जस्तै तपाईँले ग्रेजुअल्ली डिजेनेरेट हुँदै गएको जुन तपाईँको भिजन थियो, त्यो डिजेनेरेट हुँदै गएको भिजनलाई तपाईँलाई आवश्यकता पर्ने अनुकूलन, तपाईँलाई आवश्यकता पर्ने त्यो के भनौँ त्यसलाई डिसेबिलिटी अकोमोडेसन होइन, एड्याप्टेसन टेक्निक्स, यो यति फरक हुन जान्छ कि हामीले जति पनि संस्थाहरू निर्माण गरेका छौँ, संरचनाहरू निर्माण गरेका छौँ, त्यो संरचना त्यो संस्थाहरूले सरकारले यसलाई बुझ्न चाहिँ एकदमै जरुरी छ।
हजुर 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 हजुर
त्यस अर्थमा पनि यो डिसेबिलिटीको सेक्टर चाहिँ निकै नै च्यालेन्जिङ छ। अब यो कुराहरू त भइ नै हाल्यो, let's jump होइन, अब हामी अर्को विषयमा प्रवेश गरौँ।
हजुर हजुर
हामीहरूलाई धेरैजना जसले हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरू चाहिँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ होइन।
हजुर
अनि तपाईँको व्यक्तित्व, तपाईँको जीवन आफैमा नै एउटा प्रेरणाको स्रोत छ, सबैजनाले प्रेरणा लिइ नै राख्नु भएको छ।
हजुर हजुर
तपाईँले लोकसेवा तयारी गर्दाखेरि कसरी तयारी गर्नु पर्यो, त्यो एउटा प्रश्न चाहिँ I think सबैजनाले सोचि नै राख्नु भएको छ।
हजुर
बल्की बुक्सहरू छन् होइन, मोटा मोटा किताबहरू छन्, अझ सबैभन्दा सबैजनालाई हाउगुजी होइन, सबैजनालाई डर लाग्ने भनेको त त्यो प्रथम पत्र जुन छ नि, यो एमसिक्यूवाला जिके आइक्यू इङ्ग्लिस भएको त्यो क्वेसन, एउटा एबल व्यक्तिले एक्जाम दिन त गाह्रो हुने पेपर, तपाईँले दृष्टि नभएको व्यक्तिले कसरी त्यो परीक्षा दिनुभयो?
हजुर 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 हजुर
त्यसमा चित्रहरू हुन्छ, तिनवटा कलममा म्याच the following हुन्छ, सर्कलभित्र शब्दहरू राखेर त्यसलाई तपाईँले उत्तर दिनुहोस् भनेर सोधिएको हुन्छ।
हजुर हजुर हजुर।
कसरी गर्नुभयो तपाईँले त्यो परीक्षाको तयारी कसरी गर्नुभयो होइन, परीक्षा कसरी दिनुभयो?
एउटा दुईवटा विषय यहाँको प्रश्नमा अन्तर्निहित भएको मैले पाएँ। म दुईवटा विषयको छुट्टा छुट्टै मैले जाने बुझेसक्को अनुभव पस्कने प्रयास गर्नेछु है।
ओके,
पहिला त यहाँले कसरी परीक्षाको लागि तयारी गर्नुभयो, कसो गर्नुभयो भन्ने कुरा राख्नुभयो। यस सन्दर्भमा म पहिला शिक्षण सेवामा आबद्ध थिएँ। त्यति बेला म पहिला दृष्टियुक्तबाट दृष्टिविहीन हुँदाखेरि हामीसँग अहिले पछिल्लो समय जस्तो टेक्नोलोजीहरू थिएन। हामीले अडियो रेकर्डहरू क्यासेटहरूमा गरेर पढ्नु पर्थ्यो। त्यति बेला धेरै गाह्रो थियो। तर म जब निजामती सेवामा तयारी गर्ने थिएँ त्यति बेला चाहिँ टेक्नोलोजीले धेरै फड्को मारिसकेको थियो। भनेको मतलब हामीले ल्यापटपहरूमा अनि अडियो रेकर्डिङहरूमा हामीले त्यस्तो आवाजहरू सुन्न, रेकर्ड गर्न त्यस्तो सक्ने भइसकेका थियौँ र हामीले ल्यापटपहरू डिजिटल डिभाइसहरू सजिलै चलाउने अवस्था भएको हुनाले ल्यापटपहरूमा पनि विभिन्न कुराहरू रेकर्ड गर्ने अथवा रेकर्ड भएको कुराहरू सुन्ने अथवा विभिन्न टेक्स्टहरू चाहिँ साउन्डमा सुन्न मिल्ने त्यस्तो पनि थियो र त्यसलाई पनि हामीले केही प्रयोग गऱ्यौँ र केही रूपमा चाहिँ अन्य व्यक्तिहरूलाई पढ्न लगाएर त्यसलाई सुनेर पनि गऱ्यौँ। त्यति बेला अहिले जस्तो सबै टेक्स्टहरू चाहिँ स्पिचमा चाहिँ टेक्स्ट टु स्पिच जाने अहिले जस्तो टेक्नोलोजी आजभन्दा 10-12 वर्ष पहिला त्यति भइसकेको थिएन शिशिर सर है।
थिएन, हजुर।
त्यति बेला हामीले चाहिँ अरू व्यक्तिहरूलाई पढ्न लगाएर अरूले पढेको सुनेर रेकर्ड गर्ने थियौँ। तर त्योभन्दा हामी आउनुभन्दा पहिला अझै पहिलाको स्थितिभन्दा त्यही पनि हामी धेरै कम्फर्टेबल मान्थ्यौँ, किनकि हामीले सानो मोबाइलमा रेकर्ड गरेर सुन्न सक्थ्यौँ, घुमेर लिएर ल्यापटपमा लिन। त्यहाँभन्दा पहिला त हामीले ठुलो अडियो क्यासेटहरू, रेकर्डरहरू त्यस्तो थियो धेरै।
या।
अब 15-20 वर्ष पहिला अझै अप्ठ्यारो स्थिति थियो, त्यहाँबाट टेक्नोलोजीले त्यहाँसम्म ल्यायो। अब अहिले आइसक्दाखेरि अहिले हाम्रो सामान्य वर्डहरू पनि हामीले स्पिचमा कन्भर्ट गर्न सक्छौँ, हाम्रो भोइसमा हामीले टेक्स्टहरूलाई कन्भर्ट गरेर अहिले सुन्न सक्छौँ। अहिलेसम्म अहिले अझै धेरै त्यति बेला हामीले तयारी गर्दाभन्दा पनि अहिले परिवर्तन गरायो। मैले त्यसरी तयारी गरेको थिएँ र यसमा अरू साथीहरूको घर परिवारहरूको सहयोग पनि लिएर मैले निजामती सेवामा तयारी गरेको थिएँ।
सो तपाईँले चाहिँ खास गरी साथीहरूले पढिदिएको, घर परिवारले पढ
साथीहरू र घर परिवारबाट पढ्न लगाएर सुन्ने र केही चाहिँ हामीले ल्यापटपहरूमा चाहिँ त्यस्तो भोइसहरू चाहिँ हामीले लिएर कतिपय वर्डहरू पनि इङ्ग्लिसमा चाहिँ हामीले सजिलै नेभिगेट गर्न सक्थ्यौँ।
रेकर्डिङ।
त्यति बेला नेपालीमा चाहिँ अलिकति गाह्रो थियो त्यति बेला हामी तयारी गर्ने क्रममा।
ओके ओके
इङ्ग्लिसमा चाहिँ हामीले सजिलै चाहिँ सुन्न सकिने, जस्तो इङ्ग्लिसको टेक्स्टहरू चाहिँ हामीले साउन्डमा पनि सुन्न सक्ने त्यस्तो स्क्रिन रिडिङ सफ्टवेयरहरू थियो, त्यस्तोबाट सुन्थ्यौँ र त्यसरी तयारी गऱ्यौँ।
ओके।
र तयारी त एउटा विषय छ कि, तर परीक्षामा आउने विषयमा चाहिँ अलिकति कस्तो छ भन्दा यहाँलाई भन्दाखेरि हाम्रो सबैको के बुझाइ र विषयवस्तुलाई जनरलाइजेसन गर्ने हामीमा अझै पनि विचारहरू फरक फरक छ। कहिलेकाहीँ मैले निजामती सेवामा आइरहँदा परीक्षा दिएँ, अनि परीक्षामा लेखन सहयोगीको लागि पनि अब धेरै चुनौतीहरू सामना गर्नु पऱ्यो। कहिलेकाहीँ एकदम तयारी गरेर आयो, लेख्ने मान्छेहरू त्यत्तिकै प्रतिस्पर्धी रूपमा नआउने। अब अहिले पनि त्यो समस्याको रूपमा
तपाईँले भन्नुभएको तपाईँको परीक्षा लेखिदिनलाई लोकसेवा आयोगले दिएको सहयोगी व्यक्ति
राखेको परीक्षाहरूमा अब सहयोगी व्यक्तिहरू कहिलेकाहीँ भनेअनुसार लेख्न नसक्ने हुन्छ, हामीले भनेर लेख्ने हुन्छ, त्यसमा त्यस्तो नहुने।
भने अनुसारले।
अब कहिलेकाहीँ जस्तो परीक्षाको इन्भाइरोमेन्टहरू, वातावरणहरू पनि त्यस्तो नहुने, आफू परीक्षा दिनलाई अरू मान्छे आएर त्यसमा अलिकति वातावरणहरू अनुकूलन नहुने, यस्ताहरू त अब यस्तो फेसहरू कहिलेकाहीँ गर्नुपर्छ, अहिले पनि गर्दै आएको छ। तथापि यसमा फेरि लोकसेवा आयोगले सकारात्मक पहलहरू हिजोका दिनबाट आजसम्म गर्दै आएको छ। यसमा कमी कमजोरी हुँदा हामीले आवाजहरू पनि म लगायत सबै साथीहरूले उठाइ पनि राखेका छौँ र अझै पनि धेरै समय रूपान्तर भयो। हामी अफिसरमा म नाम निकाल्दाको समयमा हामीलाई समय थपको मौका थिएन होइन, अहिले समय थपको मौका छ। पहिला चाहिँ पिक्टोरियल प्रश्नहरूलाई त्यति बेला थिएन, हामीले अरूको चाहिँ निर्धारित समयमा नै हामीले परीक्षा दिनु पर्थ्यो, जस्तो 3 घन्टामै दिनु पर्थ्यो।
ओहो, तपाईँको समय थप थिएन त्यति बेला? तपाईँलाई 3 घन्टा दिएको छ भने 3 घन्टामा ओके,
जस्तो म्याथ इङ्ग्लिसहरूको इक्जामहरू हुन्थ्यो, त्यसमा अन्तिम राउन्डको इक्जामहरूमा चाहिँ उति बेला नै अरू सरहको टाइममा हामी कम्पिटेन्ट गर्नु पर्थ्यो र अहिले चाहिँ त्यसमा थोरै कुनै दिनमा अलिकति समय एड भएको छ होइन। अब अहिले त्यसरी थप भएको छ, यो अलिकति सहजता हुनसक्छ, तर हिजोको अवस्थामा त्यो थिएन।
1 घन्टाको 10 मिनटको दरले थप भएको छ।
अब यद्यपि अहिले हुँदाहुँदै पनि चुनौतीहरू हिजो जति चुनौती थियो अहिले नै फरक खालका चुनौतीहरू विद्यमान छन्। अब मैले तयारी गरेको विषयलाई यसरी जोडेँ र यसमा अझै पनि केही च्यालेन्जेसहरू छन्, समय चुनौतीहरू छन्, समय सापेक्ष सुधार गर्दै लानुपर्छ। यसमा यति भन्न चाहेँ। कस्तो छ भन्दा यसमा हामीले पूर्व तयारी नगरिने कि यसमा अहिले भएको चुनौती भनेको जस्तो कहीँ दृष्टिविहीनहरू छन् भने दृष्टिविहीन लगायत अन्य अपाङ्गता भएका व्यक्तिले जो सहयोगी लेखक राख्छ उसले निवेदन दिन्छ। निवेदन दिएपछि जस्तो म अस्ति उपसचिवको तयारीको परीक्षाको क्रममा अन्त अहिले परीक्षाको क्रममा जाँदाखेरि परीक्षामा गयो, त्यहाँ छुट्टै कक्षा कोठा छैन, कक्षा कोठा खोज्दै हिँड्नु पऱ्यो। अनि स्कुलमा रहेछ, स्कुलमा वल्लो पल्लो कोठामा एकदमै हल्ला हुने। अब एक इक्जाम त दिनै पऱ्यो, जसरी पनि फेस गर्नु पऱ्यो होइन।
पऱ्यो।
अनि त्यहाँ बाहिरको साउन्डले कति डिस्टर्ब, होइन यसमा यसो ढोका ढापिदिए भइहाल्छ नि, एकछिन मान्छे नबोली भइहाल्छ नि, मान्छेले नजरअन्दाज गर्नुहुन्छ कि। तर हामीले त एकदम वर्षभरि तयारी गरेर परीक्षा दिन आएको हुन्छ, अनि त्यसमा त बाहिरको आवाजहरूले कति डिस्टर्ब गर्छ होइन। त्यसलाई हामीले अलिकति अझै पनि के छ भन्दाखेरि नीतिगत रूपमा धेरै सुधारका प्रयास छन्। कार्यान्वयन तहमा जाँदाखेरि त्यसलाई सही रूपमा कार्यान्वयन गर्ने, जस्तो मानौँ कि परीक्षा महाशाखा प्रमुख सहसचिवले उपसचिवलाई भन्छ, उपसचिवले अफिसरलाई भन्छ, त्यसले एउटा त्यहाँ समन्वयकर्तालाई भन्छ, समन्वयकर्ताले एउटा जहाँ परीक्षा केन्द्र एउटा मान्छेलाई भन्छ, उसले चाहिँ त्यसलाई सामान्य रूपमा लिन्छ। अहिले हाम्रो व्यवहारिक रूपमा कार्यान्वयनमा एउटा म्यानेजेरियल व्यवस्थापकीय कमजोरी चाहिँ अझै पनि छ। नीतिगत रूपमा केही फड्को हामीले मारेका छौँ, तैपनि व्यवस्थापकीय रूपमा अझै सुधार गर्नुपर्छ। यद्यपि लोकसेवा आयोगले गरेका प्रयासहरू, इनिसिएटिभ्सहरू चाहिँ हामीले सराहना गर्नैपर्छ। जे जति गर्यो, हामी पनि यो सेवामा आएका छौँ सिधै सर, तपाईँ हामी यसको लागि पनि यो एउटा संवैधानिक निकाय लोकसेवा आयोग जस्तो एउटा निष्पक्ष स्वच्छ निकाय नभएको भए सायद तपाईँ हामी पनि आउँदैन होला। यसको लागि हामीले लोकसेवा आयोगप्रति हामी आभारी त हुनै नै पर्छ। तथापि समय सापेक्ष सुधार आवश्यक छ। मैले आउँदाको विषयलाई यसरी राखेँ र अर्को विषय यहाँले जोड्नु भएको थियो, समग्र अरू व्यक्तिहरू जो लोकसेवाको तयारी गर्नुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ भन्ने विषयमा मैले दुई तिनवटा कुरा यहाँनिर भन्न चाहेँ। जस्तो हामीले लोकसेवाको अहिले तयारी गर्ने भन्छ, हुन त म पनि शाखा अधिकृतभन्दा माथिल्लो परीक्षाहरूमा म पनि चाहे जति मैले सफलता पाउन सकेको छैन। यद्यपि दुईचोटिसम्म मैले उपसचिवमा लिखित परीक्षासम्म उत्तीर्ण गरेको थिएँ, त्यसभन्दा अगाडि बढ्न सकिनँ र अहिले अझ यद्यपि माथिल्लो परीक्षामा मैले पनि चाहे जति सफलता हासिल गर्न सकेको छैन। म पनि यसमा सर्वज्ञ होइन, तैपनि मेरो भोगाई र बुझाइ यहाँ समक्ष राख्नु पर्दा हामीले पढाइ भन्छौँ, पढाइ भनेको हाम्रो पुस्तकको मात्रै पढाइ रहन्छ। जस्तो हरेक विषयबाट तपाईँले लोकसेवालाई कन्टेन्ट लिन सक्नुहुन्छ। तपाईँ एउटा समाचार सुन्नुहुन्छ, त्यहाँ समसामयिक विषयहरू त्यहाँ पनि छ, पत्रिका पढ्नुहुन्छ त्यहाँ पनि छ, हरेक घटनाक्रम छ त्यहाँ पनि छ। हामीले हरेक विषयलाई के पढाइलाई किताब लिएर बसेकोलाई मात्रै पढाइ भन्ने, अरूलाई पढाइ भन्ने नगरिकन हरेक विषयलाई तपाईँले चाहिने विषय के हो तपाईँले लिन सक्नुहुन्छ कि। त्यसरी लियो भने लोकसेवा आयोगको पढाइलाई त्यसले फाइदा पुर्याउँछ जस्तो लाग्छ। किनकि लोकसेवा आयोगले बहु प्रतिभावान व्यक्ति लोकसेवा आयोगले खोज्छ। हेर्नुहोस्, लोकसेवा आयोगले यस्तो परीक्षा प्रणाली हो, त्यसले हामीलाई ट्यालेन्ट मध्येबाट पनि अझै प्रतिभावान व्यक्ति भनेको मतलब अब बहुप्रतिभाशाली व्यक्ति खोज्छ।
ओके।
यसले कस्तो भन्दाखेरि एउटा ज्ञान, विषयवस्तुको ज्ञान दक्षता हुनु एउटा विषय हो। विषयवस्तुको ज्ञान र दक्षताको सँगसँगै हामीलाई कम्पिटेन्ट भनेको मतलब प्रतिस्पर्धी र प्रतिभावान व्यक्ति भित्र्याउने गरी लोकसेवाको परीक्षा प्रणाली विकास भएको छ। यसको लागि हामीलाई पनि त्यही अनुसार परिवर्तन गर्नुपर्छ। यसको लागि जस्तो कि विषयवस्तुको पहिला हामीले नलेज लिन्छौँ, ज्ञान लिन्छौँ, ज्ञान लिएपछि हामीसँग एउटा धारण हुन्छ नि त, विषयवस्तुको ज्ञान लिन्छौँ, त्यसलाई स्मरण गर्छौँ, सम्झिन्छौँ र पुनरावृत्ति रिकल गर्छौँ। मैले 3R भन्ने गर्छु कि यसलाई, यो खास मुख्य गरी रिटेन्सन अनि रिमेम्बर र रिकल, यी दुईवटा 3R भन्ने गर्छु। यो चाहिँ एकदमै आवश्यक छ, किनकि लोकसेवामा हामीले पढेको कुरा हामीले सम्झनुपर्छ, सम्झेर पुनरावृत्ति गरेर फेरि पनि हामीले अभिव्यक्त गर्ने अवस्थासम्म पुग्नुपर्छ। यसको लागि हरेक विषयलाई अलिकति फरक ढङ्गले विश्लेषण गर्ने र जेसुकै क्षेत्रलाई पनि अध्ययन गर्ने गर्नुपर्छ। बल्कि अघि हजुरले भन्नुभयो धेरै पुस्तकहरू छन्, पुस्तकहरू त हामीले अध्ययन गर्छौँ, तर आफ्नो सार निष्कर्ष चाहिँ आफै लिने प्रयास गर्नुपर्छ। र अहिले चाहिँ बढीभन्दा बढी चाहिँ हामीले अहिले इन्टरनेटको कारणले सजिलो भएको छ, हामीले बढी लेख रचनाहरू, अथेन्टिक सामग्रीहरू हामी सबै पाउन सक्छौँ। त्यसरी जानुपर्छ भन्ने मेरो बुझाइ चाहिँ त्यो रहेको छ।
यो यसमा तपाईँले भनेकै कुरालाई अर्को भाषामा भन्नुपर्दाखेरि लोकसेवाको इक्जाम पास गरेर जाने, सर्भिसमा काम गर्ने व्यक्तिहरू जो हुनुहुन्छ, यो रिटन स्किल अथवा भनौँ अरू खालको स्किलहरू हुन्छ नि, समराइज गर्ने स्किल्सहरू, बुझ्ने तरिकाहरू, त्यो चाहिँ तपाईँले डेभलप गर्न सक्ने कुराहरू हो कि त्यो भनेको प्र्याक्टिस गरेर तपाईँले डेभलप गर्न सक्नुहुन्छ।
हजुर
तर जीवनको अनुभव जुन छ नि, जीवनको अनुभव भनेको चाहिँ नितान्त फरक कुरा भयो। त्यो तपाईँले जीवनमा के भोग्नु भएको छ, के भोग्नु भएको छैन, कस्तो चरणहरू पास गर्दै आउनुभएको छ, त्यसले चाहिँ तपाईँलाई फेरि छुट्टै नलेज दिन्छ होइन। अनि त्यो जीवनको भोगाई फेरि तपाईँ इम्प्याथेटिक बन्नुहुन्छ कि बन्नु हुँदैन, कम्प्यासनेट बन्नुहुन्छ कि बन्नु हुँदैन, त्यो कुरालाई चाहिँ डिटर्माइन गर्नुमा त्यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ जस्तो लाग्छ। अनि यो अपाङ्गता भएको व्यक्तिहरूको सम्बन्धमा उहाँहरूले काम गर्ने, उहाँहरूको काम गर्ने शैलीमा चाहिँ उहाँहरू अलिकति बढी इम्प्याथेटिक हुनुहुन्छ, कम्प्यासनेट हुनुहुन्छ भनेर भन्ने गरिन्छ कि यो चाहिँ लिट्रेचरमा पनि पाइन्छ, यो लेखिएको पाइन्छ। त्यो भन्नुको पछाडिको रिजन भनेको चाहिँ उहाँहरूको जीवनको भोगाई होइन, किनभने राइटिङ स्किल, लेख्ने कला, बोल्ने कला पनि होइन, वक्तित्व कला पनि यो चाहिँ प्र्याक्टिस गरेर आउने कुरा भयो। तर जीवनको भोगाई भनेको नितान्त फरक कुरा हो। त्यसैले गर्दाखेरि पनि I think जो व्यक्तिहरूको भोगाई छ, युनिक एक्सपिरियन्सेसहरू छ लाइफमा, उनीहरूले चाहिँ लोकसेवाको इक्जाममा उहाँहरूले पास गर्नुभयो, इक्जाम दिनुभयो, सिभिल सर्भिसमा गएर पार्टिसिपेट गर्नुभयो भने उहाँहरूको एक्सपिरियन्सले पनि त्यो सिभिल सर्भिसलाई अझै भ्यालुएबल बनाउँछ जस्तो चाहिँ मलाई लाग्छ। अनि जुन चाहिँ तपाईँले पनि गरिरहनु भएको छ, जुन तपाईँको च्यालेन्जेसलाई तपाईँले ओभरकम त गर्नुभयो, that's a different story, तर त्यो ओभरकमिङको स्टोरी भन्दा पनि तपाईँको कन्ट्रिब्युसन जुन तपाईँले गरिराख्नु भएको छ, I think that's more important होइन, त्यो अझै महत्त्वपूर्ण छ कन्ट्रिब्युसनको स्टोरी होइन। अब यो हामी प्रिपेरेसनको कुरा गऱ्यौँ, अब हामी अर्को चरणमा जाउँ है त। तपाईँ अहिले काम गर्दै हुनुहुन्छ, हामीले यो 12 वर्ष, विगत 12 वर्षदेखि सिभिल सर्भिसमा हुनुहुन्छ, हामीले बारम्बार सुन्दै आउँदै गरेको मेरिटोक्रेसी भन्ने शब्द छ नि, मेरिटोक्रेसी भन्ने शब्द सुन्दै आइरहेका छौँ। अनि अर्को चाहिँ अहिले हाम्रो संविधानले पनि अङ्गीकार गरेको सिद्धान्त विषयवस्तु भनेको इन्क्लुजन होइन। अनि दुइटालाई चाहिँ कहिलेकाहीँ यो विरोधाभासी जस्तै रूपमा लिइन्छ कि मेरिट भर्सेस इन्क्लुजन भनिन्छ होइन, के ठिक हो, एउटा खेमाले मेरिटलाई राम्रो भनिरहेको हुन्छ, अर्कोले चाहिँ इन्क्लुजनलाई राम्रो भनिरहेको छ होइन। तपाईँलाई चाहिँ के लाग्छ, अनि यो सबै स्टेट इन्स्टिट्युसनमा चाहिँ इन्क्लुजन आवश्यक छ, इन्क्लुजन सम्भव छ, गर्नुपर्छ, मेरिट र इन्क्लुजनलाई कसरी ब्यालेन्स गर्नुपर्छ, अनि यो अपाङ्गता भएको व्यक्तिहरूको विषयमा नै अलि बढी यो मेरिटको विषयलाई उठाइन्छ कि होइन, अपाङ्गता छ भन्दैमा यो मेरिटलाई कम्प्रोमाइज गर्यो भन्ने गरिन्छ होइन, त्यसमा तपाईँको अनुभव कस्तो रहेको छ र तपाईँको त्यसमा चाहिँ विचार के छ मेरिट भर्सेस यो इन्क्लुजनको विषयमा?
शिक्षक यहाँले महत्त्वपूर्ण विषय राख्नुभयो मेरिट भर्सेस इन्क्लुजनको बारेमा। यसमा के हो भन्दाखेरि योग्यता प्रणाली र समावेशीकरण विरोधाभासको विषय होइन मेरो बुझाइमा है। म पनि यो निजामती सेवाकै एउटा विद्यार्थीको हैसियतले मैले भन्नुपर्दा के हो भन्दाखेरि योग्यता प्रणाली भनेको कुनै एउटा निश्चित तह र कुनै एउटा मापदण्ड पार गरेका व्यक्तिहरू निजामती सेवा आउँछन् भनेको मतलब यसको परीक्षा प्रणाली हुन्छ, लिखित परीक्षा हुन्छ, अन्तर्वार्ता हुन्छ, विविध चरणका इन जस्तो सिमुलेसन टेस्टहरू पनि अहिले आउने गरेको छ भन्ने गरेको छ उपसचिव सहसचिवमा होइन। भनेको मतलब विभिन्न परीक्षा प्रणालीहरू पास गरेर आउने व्यक्तिहरू योग्यहरूमध्येबाट योग्यतम मध्येहरूबाट योग्य लिने हो। लोकसेवा आयोगले योग्य मध्येहरूबाट योग्यतमभन्दा योग्यतम व्यक्ति लिन्छ भनेपछि त अब हामीले यसमा मेरिटोक्रेसीलाई इन्क्लुजनले अबे गर्दैन भन्ने यो भाष्य जुन कता यता कता भन्ने गरिन्छ यसमा म सहमत छैन। पहिलो विषय के भन्दाखेरि हामीले एउटा निश्चित परीक्षा प्रणालीहरू पास गरेर आएका छौँ भने हामीले जस्तो 49 ल्याउने मेरिटमा आयो, 48 ल्याउने चाहिँ मेरिटमा आएन भन्ने होइन। जस्तो मानौँ 40 पछि परीक्षामा अङ्क राखिएको छ भने योभन्दा माथि ल्याउनेहरू मेरिटमा आएका हुन्, त्यो मध्येबाट योग्यता मध्येबाट अझै बढी योग्य व्यक्तिहरू चाहिँ लिएको हुन्छ लोकसेवा आयोगले। यसमा चाहिँ हामीले मेरिटमा भएको मान्छे नआइकन इन्क्लुजनले यसो मेरिटलाई चाहिँ अबे गरेन अथवा योग्यता प्रणालीलाई अनुसरण गरेन भन्ने विषय चाहिँ एकदम गलत बुझाइ। एउटा के हो भन्दाखेरि मेरिट भनेको के हो भन्दाखेरि कुनै क्षेत्रको लागि जहाँ जो सुइटेबल छ त्यहाँ त्यसको लागि मेरिट त्यही हो।
एक्ज्याक्टली।
जस्तो शिक्षण पेसाको लागि शिक्षा जसरी डेलिभर राम्रो गर्न सक्छ, पढेको ज्ञान प्रदान गर्न सक्छ, त्यो चाहिँ के हो शिक्षाको लागि योग्य हो। भनेपछि निजामती सेवामा पनि जस्तो तपाईँको विभिन्न क्षेत्र, वर्ग, धर्म, वर्ण, सम्प्रदाय, भौगोलिक क्षेत्रका व्यक्तिहरू सबैलाई लियो भने के भन्दाखेरि विविधतायुक्त जनशक्ति आउँछ। विविधतायुक्त जनशक्ति आएपछि के हुन्छ भन्दाखेरि हामी विविधता सहितको हामी डाइभर्सिटी एज युनिटी होइन, विविधता सहितको एकता हामीले खोजेका हौँ। भनेको मतलब हामीले हिजो त युनिटी एज डाइभर्सिटी थियो भनेको मतलब एकता सहितको विविधता हो। अब अहिले त त्यो छैन। अहिले त हामीले कुनै युनिकनेस कसैलाई एउटा एकताको प्रतीक भनेर हाम्रो विविध भाषा धर्म सम्प्रदाय त छैन। भनेपछि हामी त बहुल समाजमा छौँ होइन, विभिन्न धर्म संस्कृतिमा छौँ भनेपछि हरेक क्षेत्रको लागि के भन्दा त्यसको लागि योग्यता त्यही फरक फरक हुनसक्छ। भनेपछि हामीले के रूपमा बुझ्नुपर्छ भन्दाखेरि हामीले समावेशीकरणमा नै के हुन्छ भन्दाखेरि योग्यतालाई अनुसरण गरिएको हुन्छ, विविधताको व्यवस्थापन गर्नु र समावेशीकरणलाई अनुसरण गर्नु पनि के भन्दाखेरि योग्यता प्रणाली अवलम्बन गर्नु हो। जस्तो तपाईँ कहीँ अपाङ्गता भएको व्यक्तिको बढी क्षमता प्रयोग हुनसक्छ, कहीँ तपाईँको फरक जाति सम्प्रदायका मानिसको त्यहाँनिर क्षमताले बढी काम प्रभावकारिता ल्याउन सक्छ। तपाईँ एउटा मानौँ मुसहर बस्तीमा जानुभयो भने त्यही खालको सम्प्रदायको मानिसले काम गर्यो भने त्यहाँ के हुन्छ, प्रश्रयता पाउँछ। जस्तो कुनै ठाउँमा जानु न, फरक लिङ्गको व्यक्ति, फरक वर्ण सम्प्रदायको व्यक्ति, हामीले निजामती सेवा पनि काम ओहो यस्तो रहेछ है भनेर के हुन्छ, मानिसहरू पनि के हुन्छ, सेवाग्राहीहरू आम जनताहरू पनि त्यसबाट एउटा कम्प्यासन के एउटा प्रभावित हुने हुन्छ। त्यस कारण हामीले यसलाई यसरी बुझ्नुपर्छ, हामीले विविधतालाई सम्बोधन गर्नु, समावेशीकरणलाई सम्बोधन गर्नु भनेको योग्यताको विरोधाभास होइन, यो सँगसँगै जान सक्छन्। एउटा विषय यो राखेँ सिसी सर। अर्को यहाँहरूलाई मैले अब यहाँ त यसमा धेरै अध्ययनशील व्यक्तित्व पनि हो, हजुरले जुन यो कार्यक्रममा यस्ता गहन विषय राख्नुभएको छ, अब मेरोभन्दा कहीँ विषयमा हजुरलाई अझै बढी नलेज छ जस्तो लाग्छ, तैपनि मैले मेरो बुझाइ मैले यहाँनिर के पस्कन खोजेँ भन्दाखेरि जस्तो समावेशीकरणमा पनि बुझाइको फरकपना छ सर। मैले अहिले लेखेको जस्तो अहिले निजामती सेवाको अहिलेको ऐनको संशोधन पनि हामीले अध्ययन गर्दा अनि मैले लोकसेवा आयोगको तयारीको क्रममा पनि कतिपय अन्तर्वार्तामा अनि परीक्षाका चरणहरूमा पनि विज्ञ व्यक्तित्वहरूले पनि केही प्रश्न गर्नुभयो, तर त्यो पनि त्यसमा म सहमत छैन।
ओके।
जस्तो यहाँलाई के पस्कन खोजेँ भन्दाखेरि जस्तो मानौँ अहिले लोकसेवा के अरे निजामती सेवामा के भनियो भन्दाखेरि अहिले समावेशीकरणको लागि एकपटक दुई पटक भन्दा आरक्षणको मौका नदिने भन्यो है।
ओके।
यसमा म किन सहमत छैन, जस्तो इक्जाम्पल दुईजना ए र भन्ने व्यक्ति सँगै अफिसरको लागि प्रतिस्पर्धा गरेका थिए। ए भन्ने व्यक्ति चाहिँ अफिसरमा नाम निकाल्यो समावेशीकरणबाट, बी भन्ने नाम निकालेन सपोज है भने अब ए भन्ने व्यक्तिलाई समावेशीकरणबाट आएको अब मौका नदिने, ऊ त सशक्तिकरण भइसक्यो भनियो भने अब बी भन्ने व्यक्तिले के हुन्छ, त्यो प्रतिस्पर्धा त सीमिततातिर गयो भनेपछि बी भन्ने व्यक्तिले त्योभन्दा अफिसरभन्दा माथिल्लो तहमा के हुन्छ, उसले पढेर नाम निकाल्छ।
ओके।
ए भन्ने व्यक्ति त्यो बढी दक्ष हुँदाहुँदै पनि के भयो, त्यो समावेशीकरणमा ऊ प्रतिस्पर्धा गर्न पाएन। हामी सबै विद्वान मित्रहरूले भन्ने गर्छौँ समावेशीकरण एकपटक भन्दा नदिने, दुई पटक भन्दा नदिने, त्यो होइन। हामीले त प्रतिस्पर्धा त व्यापक गरौँ न, सबैबाट प्रतिस्पर्धाबाट ल्याउन सबैलाई, त्यो गर्दा के फरक पर्छ, सबैलाई प्रतिस्पर्धी जनशक्तिलाई ल्याउने गरौँ। अझ म त के भन्छु भन्दाखेरि हामीले महिलाहरूलाई र खुल्ला र महिलाबाट छुट्याएर अहिले निजामती सेवामा प्रस्ताव गरेको छ, सबै विज्ञ विद्वानहरूले त्यो भन्नुहुन्छ, तर यसमा पनि म सहमत छैन। हामीले के भन्दाखेरि महिलाहरूको निश्चित प्रतिशत छ भने 30% 40% त्यो महिलाहरूलाई त्यति पर्सेन्ट चाहिँ अनिवार्य ल्याउने गरौँ। जनजाति छ भने त्यो पनि दिउँ, दलित छ, अपाङ्गता भएको कति प्रतिशत तोकेको छ तर त्यो ल्याउँ, त्यो ल्याउने भन्ने आधारमा उनीहरूलाई अलग प्रतिस्पर्धा गरेर प्रतिस्पर्धालाई सीमिततातिर नलगाउँ कि खुल्ला प्रतिस्पर्धा भए सबैलाई मौका दिउँ, खुल्ला प्रतिस्पर्धाबाट कम्तीमा यति प्रतिशत चाहिँ आउने गऱ्यो भने यो अलिकति रूपान्तर हुन्छ जस्तो मेरो फरक बुझाइ हो है। यहाँनिर मैले फरक बुझाइ किन राख्न खोजेको भन्दाखेरि हामी अलिकति प्रतिस्पर्धा सीमितता गर्नेतिर गएका छौँ कि यसको अतिशय दृष्टि भन्छु कि हामीले समावेशीकरणलाई खुम्च्याउने नाममा अहिले अतिशय दृष्टि छ। अब अस्ति एकजना पूर्व सचिवले भन्नुभयो, मलाई बडो मार्मिक लाग्यो, धेरैले के भने भन्दाखेरि समावेशीकरणमा एकचोटि मौका दिएकोलाई ऊ नदिने, अर्कोलाई नदिने, ऊ त आर्थिक रूपमा के रूपमा सम्पन्न भइसक्यो भन्ने कुरा आउँदा एकजना पूर्व सचिवले भन्नुभयो, मलाई बडो लाग्यो के निजामती सेवाको प्रतिस्पर्धा भनेको के गरिबी निवारणको परीक्षा हो, के आर्थिक समृद्धिको परीक्षा हो, यो त प्रतिस्पर्धाको परीक्षा भन्नु मलाई बडो कुरा ठिक लाग्यो कि। भनेपछि हामीले त विचार भएका मानिसहरू निजामती सेवाबाट ल्याउँछौँ र विचारसँगै त्यस्ता मानिसहरू ल्याउँछ कि विचारमा नि अझै प्रधानता आओस्, सघनता आओस्, अझै प्रतिभावान मानिसहरू आउन्। र हामीले एउटा उमेश मैनाली सरले भन्नुभएको मलाई त्यो सम्झना आयो, हामीले निजामती सेवाबाट हामीले जुन प्रतिस्पर्धात्मक परीक्षा छ यसमा हामीले विचार भएका मानिस त ल्याउँछौँ तर मानिससँगै धेरै विचारहरू भएका ल्याउँछौँ भनेर भन्नुभएको थियो। भनेको मतलब हामीले अझै प्रतिस्पर्धी जनशक्ति ल्याउनुपर्छ, यसको लागि प्रतिस्पर्धामा सीमितता नआओस् भन्ने अनुरोध गरेँ। र अपाङ्गताको विषयमा एउटा मलाई के भन्न मन लाग्यो भन्दाखेरि निजामती सेवा ऐनमा पूर्व पुरानो ऐन 2049को ऐनमा पनि एउटा के भनाइ थियो, के छ दफा भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गताको अवस्था र प्रकृति अनुरूप आवश्यक व्यवस्था गर्न सकिनेछ भने यसलाई के भनेर बुझियो भन्दाखेरि जस्तो दृष्टिविहीन छ अथवा शारीरिक अपाङ्गता छन् उनीहरूलाई छुट्याइदिने, कोहीमा दृष्टिविहीनले मात्रै परीक्षा गर्ने प्रतिस्पर्धा गर्ने होलान्, कोहीमा शारीरिक अपाङ्गताले मात्रै गर्ने होलान्, कोहीमा अरू बौद्धिक अपाङ्गता अथवा अन्य अपाङ्गताले होलान्, उनीहरूलाई छुट्याएर गराउनुपर्छ। अब एउटै अपाङ्गता भएका व्यक्तिहरू सबै ठाउँमा सबै कम्पिटेन्ट नहुन सक्छन्, हाम्रो बुझाइ क्या साँघुरो बुझाइ त्यो छ।
Yeah.
तर हामी त अपाङ्ग संयुक्त राष्ट्रसङ्घको अपाङ्गता भएका व्यक्तिहरूको महासन्धिको पक्ष राष्ट्र हो। त्यसले के भन्छ भन्दाखेरि हामीलाई अनुकूलन वातावरण, एडप्टिभ इन्भाइरोमेन्ट चाहिँ सिर्जना गर, एक्सेसिबल इन्भाइरोमेन्ट दियो, पहुँचयुक्त वातावरणको सिर्जना गर।
Yeah.
सबै अपाङ्गता भएका व्यक्तिहरूलाई सकेसम्म सबै क्षेत्रमा हामीले पहुँचयुक्त वातावरण सिर्जना गर भनेपछि त हामीले त सकेसम्म पहिला पहुँचयुक्त वातावरण सिर्जना गर्नु पऱ्यो नि, शिशिर होइन भन्नु त।
हो हो
हामीले पहुँचयुक्त वातावरण सिर्जना नगर्ने, यसले त यो क्षेत्रमा गर्न सक्दैन, यसमा चाहिँ यो अपाङ्गतालाई मात्रै दिउँ भन्ने हो कि पहिला पहुँचयुक्त वातावरण सिर्जना गर्ने भन्नु न। हामी पूर्वाधारको विकास नगर्ने र हामीले चाहिँ हामीले नजरअन्दाज गरेर सामान्य रूपमा यसले यो गर्न सक्दैन भनेको त हामी अलिकति लघुतावासबाट गयौँ कि।
हो।
धेरै विद्वानहरूले पनि भन्ने गर्नुहुन्छ कि मलाई पनि यस्तो कुराहरू भन्ने गर्नुहुन्थ्यो, त्यसमा यसमा म सहमत छैन। र आजको यो आम संसारको पनि एउटा मिडिया यो बन्न सकेको हुनाले यो युट्युब च्यानल तपाईँको यसबाट मैले सबैलाई मेरो भनाइ राख्न खोजेँ। यहाँले यसलाई एग्री गर्नुहुन्छ कि गर्नुहुन्न आम दर्शकवृन्दहरूले? मेरो भनाइ चाहिँ के भन्दाखेरि हामीले सबैको लागि सक्षम वातावरण सिर्जना गर्छ। जस्तो समावेशीकरण पनि मेरो भनाइ के हो भन्दा दीर्घकालमा हामीले समावेशीकरणलाई पनि के बनाऊँ भन्दाखेरि सशक्तिकरणमा परिणत गरौँ र दीर्घकालमा हामी आरक्षणबाट मुक्त हुने एक्जिट पोलिसी बनाऊँ। भनेको मतलब जस्तो म इक्जाम्पल दृष्टिविहीन छ भने दृष्टिविहीनको लागि पढ्नको लागि उपयुक्त वातावरण दिउँ, लेखन सहयोगको उपयुक्त वातावरण सिर्जना गरौँ।
Okay.
जस्तो अरू अपाङ्गता छ भने उसलाई एक्सेसिबल इन्भाइरोमेन्ट पहुँचयुक्त वातावरण दिउँ, अथवा त्यस्तै दलित छ अथवा महिला छ भने पनि उसलाई सशक्तिकरणको बाटो दिउँ र समान प्रतिस्पर्धामा भविष्यमा चाहिँ सबै सँगै प्रतिस्पर्धा हुने बाटोतिर जाउँ। अब अहिले हामी के भन्छौँ भन्दाखेरि ल आरक्षण भयो अथवा आरक्षण धेरै दिँदा त राम्रो भएन, यसलाई त अब बन्द गर्नु पऱ्यो अथवा गर्न पऱ्यो।
Okay.
हामी एकैछिनको सोचाइमा हामी आपसमा विवादमा गएका छौँ। होइन, भविष्यमा चाहिँ समावेशीकरणलाई सशक्तिकरणकै माध्यमबाट हामी खुल्ला प्रतिस्पर्धामा सबै आउने बाटोतिर लैजानुपर्छ। तर यसको लागि अहिले हामीले यसको पूर्वाधार विकासमा जोड दिनुपर्छ।
Okay.
हामी यसको इन्फ्रास्ट्रक्चर पूर्वाधार विकासमा जोड दिँदैनौँ र पूर्वाधार विकास भनेपछि यहाँहरूले बुझ्नुभएकै छ सबै खालको पूर्वाधार हुन्छ, न कि भौतिक पूर्वाधार मात्रै होइन। यसमा भौतिक पूर्वाधारको अलावा आर्थिक स्रोत साधनको विकास समानुपातिक र न्यायोचित वितरण हुनसक्छ।
Okay.
यसमा विद्युतीय सञ्चार, विद्युतीय माध्यमहरूको अवस्थाको हुनसक्छ, प्रविधि टेक्नोलोजीको कुरा हुनसक्छ, यसलाई शिक्षा स्वास्थ्यको रोजगारीका अवसरहरूको कुरा, सबै कुराको पूर्वाधारको उचित प्रबन्ध गऱ्यो भने सबै सशक्तिकरण गर्ने हुनसक्छ।
Okay.
जस्तो अमेरिकामा इक्वल अपर्च्युनिटी ल छ, त्यहाँ सबै एक समान प्रतिस्पर्धामा आउने वातावरण बनेको छ भने हामीमा पनि त्यस्तो हुनसक्छ।
Yeah. Okay.
जापानमा पनि अहिले सबैजना सँगै प्रतिस्पर्धा गर्न सक्ने गरी इन्भाइरोमेन्ट क्रिएट भएको छ। जस्तो बाटोमा हिँडिरहेको छ एउटा दृष्टियुक्त व्यक्ति पनि त्यही हिँड्छ, दृष्टिविहीन पनि त्यही बाटोमा ऊ अरू व्यक्तिको सहारा बिना हिँड्छ। तर उसलाई के छ, त्यहाँ टेक्टाइल ल्याङ्ग्वेज छ, बहिराको लागि साइन ल्याङ्ग्वेज छ।
Okay. Okay.
हामी सबैलाई, हामी सबैको साझा समाज यही हो, साझा पूर्वाधार यही हो भनेर हामी सबैलाई एकै ठाउँमा समाहित हुने गरी आगामी दिनमा समावेशीकरणलाई चाहिँ रूपान्तर गरौँ भन्ने मेरो अनुरोध पनि रहेको छ।
Okay. Okay. Yeah, okay.
काठमाडौँको मुटु बागबजारमा अवस्थित पर्याप्त पार्किङ सुविधा सहितको सुविधा सम्पन्न भवन, लाइब्रेरी, अध्यापनको लागि डिजिटल प्लेटफर्म रहेको National Institute for Competitive Exams.
नमस्कार, नाइसमा यहाँहरूलाई हार्दिक स्वागत छ।
नाइस नाममा मात्र होइन, resource person, materials and teaching टेक्निक्समा समेत युनिक। कक्षा कोठामा एसीको व्यवस्था गरिएको यस संस्थामा विद्यार्थीको पठन पाठनका लागि सुविधा सम्पन्न फर्निचरको व्यवस्था मिलाइएको छ। नेपाली र अङ्ग्रेजी अनलाइन र फिजिकल दुवै माध्यमबाट पढाइ हुने यस संस्थामा हरेक सेवा समूहका प्रथम स्थान हासिल गरेका र अनुभवी प्रशिक्षकबाट पढाइने व्यवस्था मिलाइएको छ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सुरक्षा निकाय, ब्याङ्किङ, सार्वजनिक संस्थान लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको तयारी गराइने यस संस्थामा परीक्षामुखी कक्षा सञ्चालन गरी नाइस परीक्षाको सारथी व्यवहारमै उतार्ने प्रयास गरिएको छ। अभ्यासका लागि 5000 भन्दा बढी प्रश्नहरू, विभिन्न पदका समाधान सहितका पुराना प्रश्नहरूको सङ्ग्रह, लाइभ इक्जाम दिन पाउने गरी प्रतिस्पर्धात्मक परीक्षाको फर्म्याटमा मक टेस्ट गर्न सकिने किसिमको नाइस एप्लिकेसन भएको नेपालकै एक मात्र अग्रणी संस्था हो नाइस।
ओके, त्यो युएसएको कन्टेक्समा चाहिँ उनीहरूको इक्वल अपर्च्युनिटिज फर अल त छँदैछ, तर यो ट्रम्पको सरकार आउनुभन्दा अगाडि चाहिँ they also had something called diversity, equity and inclusion, डिइआईको पोलिसी पनि अवलम्बन गरेका थिए तिनीहरूले।
हजुर हजुर
सो त्यसमा चाहिँ they wanted to incorporate होइन, उहाँहरूले चाहिँ संलग्न गराउन खोज्नुहुन्थ्यो विभिन्न जस्तै Hispanic community, African American community, LGBTI community, plus Asian नेसनल्सहरू होइन, जुन कम्युनिटिजहरू चाहिँ अमेरिकामा अलिकति पछाडि परेको जस्तो लाग्छ उहाँहरूलाई, अथवा डाइभर्सिटी देखाउनको लागि महिलाहरू, त्यसलाई त्यो गभर्मेन्ट एजेन्सिजहरूमा इन्क्लुड गर्नुपर्छ भन्ने त्यो पोलिसी चाहिँ अवलम्बन गरेको थियो।
हजुर हजुर
राज्यले, विभिन्न निकायहरूले, एडमिनिस्ट्रेटिभ एजेन्सिजहरूले पनि त्यसलाई अवलम्बन गरेको थियो। त्यो खेर अब त्यो अमेरिकातिर नजाउँ, ट्रम्प सरकार आइसकेपछि त्यो धेरै नै परिवर्तन भएको छ। त्यो एउटा जुन क्र्यास भयो, विमान दुर्घटना भयो वासिङटन डिसीमा रेगन इन्टरनेसनल एयरपोर्टमा, त्यति बेला पनि एयर ट्राफिक कन्ट्रोलरलाई चाहिँ त्यो डिइआई पोलिसी अन्तर्गत अपोइन्ट गरेको। सो त्यो यावत कुराहरू छ। अनि उहाँले आरोप लगाउनु भयो डिइआई पोलिसीलाई, त्यसपछि डिइआईलाई पनि they are trying to get it down. Anyways, तपाईँले त्यो कुरा भन्दै गर्दाखेरि, अनुकूलनको कुरा गर्दै गर्दाखेरि, जस्तै नेपाल सरकारले पनि अपाङ्गता भएको व्यक्तिहरूलाई मेरिट भर्सेस इन्क्लुजनमा इन्क्लुसिभ प्रिन्सिपल अन्तर्गत यो कोटाको व्यवस्था गरेको छ, त्यो छँदैछ। त्यो भनेको तपाईँको अपर्च्युनिटिजहरू दिने बेलामा एउटा सर्टेन नम्बर होइन, त्यो चाहिँ क्वान्टिटीमा आधारित सिस्टम भयो, यति क्वान्टिटी चाहिँ दिने भन्ने भयो। Let's come to ground realities होइन, शिक्षाको अवस्था कस्तो छ, पुस्तकहरू कसरी प्रकाशन भइरहेछ भन्दा एउटा एनजिओको रिपोर्टमा नेपालमा स्पेसल इन्क्लुसिभ स्कुल्सहरू होइन, इन्क्लुसिभ स्कुल्सहरू हाराहारी त्यस्तै 411 जति कति त्यस्तै अप्रोक्सिमेटली त्यति सङ्ख्यामा छ भनेर भनिएको थियो। र अर्को चाहिँ जुन यो ब्रेल लिपिमा किताबहरू प्रकाशित हुन्छ, टेक्स्ट बुकहरू प्रकाशित हुन्छ, त्यो ब्रेलमा प्रकाशित हुने पुस्तकहरू पनि त्यस्तै 600-700 सेटहरू प्रकाशित हुन्छ। त्यो प्रकाशित भएका पुस्तकहरू पनि पुराना हुन्छन्, पुराना भइसकेपछि दबिएर जान्छ, त्यो ब्रेल दबिएर गइसकेपछि फेरि पढ्न सकिँदैन। सो यो कठिनाइ चाहिँ छँदैछ होइन। अब हाम्रो जोग्राफिकल लिमिटेसन छ, टेडियस जियोग्राफी छ, हाम्रो एकदम कठिन भूगोल छ। त्यो कठिन भूगोलमा चाहिँ एउटा अपाङ्गता भएको बालक पढ्नको लागि स्कुलमा जाँदै गर्दाखेरि इन्क्लुसिभ स्कुल अब कति पर छ, विशेष स्पेसल स्कुल कहाँ छ होइन, कसरी त्यो एक्सेसिबिलिटीमा अलरेडी नै हाम्रो ठुलो समस्या छँदैछ। त्यो एक्सेसिबिलिटीलाई चाहिँ हामीले, तपाईँले अघि पनि भन्नुभयो, एक्सेसिबिलिटीलाई हामीले कुन लेभलसम्म सुधार गर्न सकिरहेछौँ भन्ने त्यो आफैमा एउटा ठुलो प्रश्न छ होइन, त्यो छँदैछ। तर एउटा फ्याक्ट के पनि देखाएको छ यो गैर सरकारी संस्थाहरूले गरेको रिसर्चमा भन्दा, तपाईँको जुन यो अपाङ्गता भएको व्यक्तिहरू, बच्चा बालबालिकाहरू जुन स्कुलमा पढ्न जान्छन्, उनीहरूको यो 4 क्लाससम्म एउटा नम्बर छ, त्यसपछि यो माथिल्लो क्लासमा जाँदै गर्दाखेरि उनीहरूको सङ्ख्या घट्दै घट्दै गएको छ कि ड्रप आउटको सङ्ख्या घट्दै घट्दै गएको छ। त्यसले गर्दाखेरि उनीहरू अपाङ्गता भएको बालबालिकाहरू ड्रप आउटको सङ्ख्या उनीहरूको बढी नम्बरमा देखिएको कारणले गर्दाखेरि उनीहरूको शैक्षिक जुन अवस्था छ, एउटा एजुकेसनल क्वालिफिकेसन पनि उनीहरू चाहिँ डिप्राइभ हुन पुगेका छन् होइन त। त्यो कारणले गर्दाखेरि जस्तै वर्ल्ड हेल्थ अर्गनाइजेसनले भनेको data which is below poverty line, धेरै नम्बरमा डिजेबिलिटी भएको मान्छेहरू नै छन् होइन। डिजेबिलिटी भएको मान्छेहरू बिचमा पनि 80% चाहिँ बिलो पोभर्टी लाइन देखिन्छ भनेको। अब यो त हामीले यहाँ नेक्सस ड्र गर्न सक्यौँ नि त होइन, भनेको हामीले एक्सेसिबल इन्भाइरोमेन्ट क्रिएट गरिरहेको छैनौँ। हाम्रो हाइएस्ट नम्बरमा ड्रप आउट्सहरू छन्। ड्रप आउट किन भयो भन्दाखेरि हामीले त्यो इन्भाइरोमेन्ट क्रिएट नगरेको कारणले गर्दा त ड्रप आउट भयो नि। सो ड्रप आउटलाई हामीले एड्रेस गर्न नसक्ने, एक्सेसिबल इन्भाइरोमेन्ट हामीले क्रिएट गर्न नसक्ने होइन, अनि टेक्स्ट बुकहरू हामीले प्रड्युस गर्न नसक्ने। अब तपाईँको हाम्रै तयारीको क्रममा भनौँ न, पब्लिसर्सहरू छन् होइन, अब नाम एउटा दुइटा पब्लिसरको नाम नलिउँ, सबै पब्लिसरहरू do they have a disability policy? उनीहरूको पोलिसी छ त? मेरो दृष्टिसँग रिलेटेड अपाङ्गता छ, मलाई तपाईँले पिडिएफमा पुस्तक दिनुहोस् अथवा मलाई तपाईँले वर्डमा पुस्तक दिनुहोस्, यो लिनुहोस् बिल, यो चाहिँ मैले तपाईँको किताब खरिद गरेँ, मलाई तपाईँले एक्सेसिबल फर्मेटमा पुस्तक दिनुहोस् भन्यो भने उनीहरूले दिन सकिरहेछन् त हामीलाई? छैन होइन। तर म जुन विश्वविद्यालयमा पढेँ त्यहाँ त अब $300 पर्ने पुस्तक पनि मेरो डिजेबिलिटी छ, मलाई यो वर्ड फाइलमा दिनुहोस् भनेपछि त उहाँहरूले वर्ड फाइलमा दिनुहुन्थ्यो। त्यो भनेको अनुकूलनको लागि हामीले वातावरण सृजना गरिरहेको छैनौँ। अनि त्यसपछि मेरिट भर्सेस इन्क्लुजनको डिबेट चाहिँ गर्ने फेरि होइन, अनि मेरिट मेरिट भन्ने, तर मेरिट पनि कसरी निर्धारण गरिरहेको छौँ त हामीले भन्दाखेरि यो ड्रप आउट गराएर होइन, शैक्षिक अवस्था कमजोर बनाएर होइन। अनि अब त्यसमा चाहिँ अर्को धेरै रिलेसनहरू हामीले ड्र गर्न सक्छौँ कि उनीहरूको स्वास्थ्य अवस्था पनि कमजोर हुँदै जान्छ। जस्तै एडल्ट्सहरूमा चाहिँ के देखिया छ भन्दाखेरि डिप्रेसन, एङ्जाइटी, डिसेबिलिटी भएको एडल्ट्सहरू डिप्रेसन एङ्जाइटीको शिकार चाहिँ अलिकति बढी हुने होइन, अनि अलिकति वृद्ध अवस्थाको डिसेबिलिटी भएको मान्छेहरू चाहिँ सोसियल आइसोलेसनमा पर्ने होइन, अनि यो हेल्थ सर्भिसेसहरू चाहिँ अलिकति बढी लिन जानुपर्ने, इन्जुरिजहरू अलिकति बढी फेस गर्नुपर्ने, त्यो अवस्था देखिएको छ। हामीले I think यो जुन यो ब्याकड्रपमा रहेको, ब्याकग्राउन्डमा रहेको विषयवस्तुहरू छ नि, त्यो विषयवस्तुहरूलाई चाहिँ अलिक बढी एड्रेस गर्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो एड्रेस गऱ्यौँ भने मात्रै पछि हामीले इक्वल इन्भाइरोमेन्ट क्रिएट गऱ्यौँ भनेर maybe we can address the question of merit versus inclusion त्यति बेला होइन। अझ खास गरी म जुन सर्भिसमा अहिले काम गर्दैछु जुडिसियरीमा, इभन दो हाम्रो कन्स्टिट्युसनको आर्टिकल 42मा चाहिँ इन्क्लुसिभ प्रिन्सिपल भनेर को आधारमा चाहिँ सबैजनालाई स्टेट एजेन्सिजमा रोल दिनुपर्छ भनेर लेखिएको छ होइन। अनि न्याय परिषदको ऐनमा पनि न्यायाधीश नियुक्त गर्दा समेत समावेशी सिद्धान्तको आधारमा गरिनुपर्छ भनेर त्यहाँ लेखिया छ। तर त्यो लेखिँदा लेखिँदै पनि there is a group of people who still argue, उहाँहरूले चाहिँ अझै पनि तर्क गर्नुहुन्छ कि न्यायाधीश जस्तो पदमा अपाङ्गता भएको व्यक्तिलाई राख्नु हुँदैन होइन। त्यहाँ एउटा ग्रुप अफ पिपल त हुनुहुन्छ नि, एउटा समूह छ, उहाँहरूले चाहिँ यो समावेशी सिद्धान्तको आधारमा गर्नु हुँदैन किनभने लाइफ र डेथको सिचुएसन छ होइन। तपाईँ एउटा अपाङ्गता भएको दृष्टिविहीन न्यायाधीशको बेन्चमा गएर बहस गर्नु तपाईँ कतिको सहज महसुस गर्नुहुन्छ त भनेर प्रश्न गर्ने व्यक्तिहरू त धेरै छन् नि। उहाँहरूले चाहिँ डिसेबिलिटी भन्ने बित्तिकै त्यो मेरिटको क्वेसन उठाइदिनुहुन्छ कि there is a like huge number of people, ठुलो सङ्ख्यामा समुदाय छ होइन। अब let's give examples, हामीसँग कति धेरै उदाहरणहरू छ नि होइन। याकुब, जस्टिस याकुब कन्स्टिट्युसनल कोर्टको न्यायाधीश हुनुहुन्थ्यो, दृष्टिविहीन हुनुहुन्थ्यो होइन, साउथ अफ्रिकाको। अमेरिकामा पनि Richard Bernstein, उहाँ चाहिँ मिसिगन को अदालतको सुप्रिम कोर्टको उहाँ जस्टिस हुनुहुन्थ्यो। उहाँलाई त अपोइन्ट गरे हो त, सरी उहाँलाई त इलेक्ट गरे हो त होइन, उहाँलाई त निर्वाचित हो, जनताले मतदान गरेर एउटा अपाङ्गता भएको व्यक्ति, आँखा नदेख्ने व्यक्तिलाई भोट गरेर जिताएर अनि उहाँ न्यायाधीश हुनुभएको।
इलेक्टेड हो, इलेक्ट गरेको।
ल हेर्नु त, अनि हामी चाहिँ अहिले आएर प्रश्न गरिरहेछौँ। रिचार्ड बर्नस्टिनले सर्वोच्च अदालत, मिसिगनको सर्वोच्च अदालतमा बसेर काम गर्नु, उहाँको एउटा स्पिचमा उहाँले भन्नुभएको छ कि जब जनताले त्यो निर्वाचनको बेला आयो, जनताको डिमान्ड के थियो अरे, मिसिगन राज्यको जनताको डिमान्ड के थियो अरे भन्दा हामीलाई एकजना अपाङ्गता भएकै न्यायाधीश चाहिन्छ भन्ने नै उहाँहरूको माग थियो अरे। अनि उहाँहरूले त्यो माग गर्नुको पछाडि के रिजन थियो भन्दा उहाँले रिचार्ड जस्टिस बर्नस्टिनले भन्नुहुन्छ कि एउटा कुरा त त्यो अनुभव जुन छ नि, जीवनको अनुभव, अघि मैले सुरुमा पनि थोरै भनेको थिएँ, त्यो जीवनको अनुभव अलिकति बढी मेबी त्यो दुःख भोगेको, सङ्घर्ष लिएर आएको त्यो अनुभवले गर्दाखेरि त्यो न्यायाधीशमा अलिकति कम्प्यासन आउँछ कि होइन, इम्प्याथी आउँछ कि होइन, उसले चाहिँ हाम्रो त्यो दीन दुखी गरिब जनता जुन चाहिँ मुद्दा मामिला लिएर जान्छन् होइन, उनीहरूको समस्या अलिकति बढी बुझ्न सक्छ कि त्यो व्यक्तिले रिलेट गर्छ कि भन्ने उहाँहरूलाई लागिरहेको थियो कि, अनि जनताले त्यही भएर नै मलाई भोट गरे हो भन्नुहुन्छ कि रिचार्ड बर्नस्टिनले। त्यही भएर हामीले यो मेरिट इन्क्लुजनको कुरा गर्दै गर्दा मैले तपाईँलाई त्यही कन्टेक्समा नै यो सोध्न खोजेको, तपाईँले मलाई लिड पनि दिनुभयो द्याट जति बेला पनि यो डिसेबिलिटी भन्ने बित्तिकै मेरिट पुगेन भन्ने हामी तर्क गर्न जान्छौँ कि। सो यो कुरा चाहिँ अलिकति मलाई प्रब्लमेटिक लाग्छ अनि not based on data, empirical data, स्ट्याटिस्टिक्सले पनि दिएको छैन। वर्ल्ड हेल्थ अर्गनाइजेसनको एउटा रिपोर्ट छ, त्यसमा उसले के लेखाएको छ भन्दाखेरि यदि कुनै पनि राज्यले इकोनोमिकल्ली स्मार्ट डिसिजन लिने हो भने होइन, आर्थिक रूपमा चाहिँ यदि स्मार्ट डिसिजन लिने हो भने उसले डिसेबल फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्दा अलिकति पैसा त खर्च हुन्छ नि राज्यको होइन, अलिकति पैसा त खर्च हुन्छ। त्यो पैसा उसले खर्च गरेर जुन अपाङ्गता भएको व्यक्तिहरूबाट उसले जुन त्यो रिटर्न पाउँछ नि, त्यो रिटर्न चाहिँ उसले खर्च गरेको पैसाभन्दा बढी हुन्छ भनेर भनेको छ कि उसले। सो त्यो इकोनोमिकल्ली पनि तपाईँको स्मार्ट डिसिजन हो, राज्यले लगानी गर्नु भनेको इकोनोमिकल्ली पनि स्मार्ट डिसिजन। जस्तै अब मेरो लागि एउटा ठुलो मोनिटर किनिदिनु पऱ्यो, 25,000 पऱ्यो होइन, राज्यको त बढी पैसा खर्च भयो नि त, तर त्यो 25,000 खर्च भएबाट मैले त प्रड्युस गरिरहेको छु नि त, वर्क प्रड्युस गरिरहेको छु, बेटर वर्क प्रड्युस गरिरहेको छु नि, hopefully people are liking it, I don't know होइन, एउटा बेटर वर्क प्रड्युस हुनसक्छ। तपाईँको लागि ट्याक्टाइल भएको यो दृष्टिविहीन, पूर्ण रूपमा दृष्टिविहीन भएको अरू यो अपाङ्गता भएको व्यक्तिहरूको लागि रोड बनाउँदाखेरि सहज रोड बनाइदियो भने हाम्रो कम्युट गर्ने बाटो त छिटो हुन जान्छ होइन, हामी छिटो रूपमा हिँड्न सक्छौँ, आफ्नो गन्तव्यमा छिटो पुग्न सक्छौँ। त्यसले गर्दाखेरि राज्यको लागि यो लगानी त्यो पनि एकदम प्रोफिटेबल इन्भेस्टमेन्ट हो कि, यो कम्पाउन्डिङ इन्ट्रेस्टका साथ आउने यो के भन्छ त्यसलाई इन्भेस्टमेन्ट हो भनेर पनि हामीले बुझ्न जरुरी छ। त्यो इकोनोमिक जसले चाहिँ इकोनोमिक्सको कुरा गर्नुहुन्छ नि,
इकोनोमिक्सको हिसाबले चाहिँ यो पुँजी हो, यसमा गरिएको लगानी पनि एउटा क्यापिटलाइज हो भन्ने।
अझ बढी रिटर्न आउँछ, हो बढी रिटर्न आउँछ भन्ने यो कुरा पनि हामीले I think हामीले मेरिट भर्सेस इन्क्लुजनको कन्सेप्टमा थोरै जोड्नु। अब let's talk about another thing. अब
अहिले हजुरले राखेको विषय मलाई एक दुईवटा कुरा खास के भन्न मन लाग्यो भन्दाखेरि हामी हाम्रो समग्र नेपालमा हामीले गरिएका परिवेशहरू हुनसक्छ, हामी निजामती सेवामा छौँ अथवा हामी समग्र कर्मचारी प्रशासन अथवा हुनसक्छ हाम्रो राजनीतिक तह अथवा हुनसक्छ नागरिक समाज अथवा हुनसक्छ हाम्रो गैर सरकारी संस्था लगायतको अन्य क्षेत्र, हामी सबैमा के छ भन्दाखेरि हामीमा एउटा अब समयअनुसार हामीमा परिवर्तन हुने के जरुरी छ भन्दाखेरि हामी अघि भन्नुभयो अपाङ्गता भएका व्यक्तिहरूमा पनि अझै पनि विषयहरूलाई हेरेर नजरअन्दाज गरिने र योग्यता प्रणालीको विषय उठाएर समावेशीकरणलाई अलिकति हतोत्साहित गर्ने गरिन्छ विभिन्न रूपमा भन्ने हजुरले सबै एउटा फिरस्ता राख्नुभयो नेपालका र विदेशका सारा हजुरले यही नै हो होइन।
हजुर,
यसमा खास के भन्दाखेरि हामीले नतिजा के लियौँ, नतिजामुखी हिसाबले जस्तो अपाङ्गता भएका व्यक्तिले त्यसलाई कसरी राम्ररी काम गर्न सक्छ कि सक्दैन, उनीहरूलाई कार्यमुखी बनाउनको लागि भन्ने मतलब कामयाबी उनीहरू बनाउनलाई सङ्गठन कसरी उनीहरूलाई पनि मतलब भन्न सकिन्छ नि, हामीले प्रोडक्टिभ भन्छ, उत्पादनमुखी, बढी उत्पादनमुखी सङ्गठन निर्माण गर्नको लागि अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी मोबिलाइजेसन गर्न सकिन्छ, हामीले त्यो दृष्टिकोण बनाएर एउटा समग्र ह्युमन क्यापिटललाई, समग्र मानव पुँजीलाई नै हामीले कसरी रूपान्तरण गर्ने, कसरी मोबिलाइजेसन गर्ने भन्नेतिर हामी जाँदैनौँ।
Okay.
अनि यो भएन भनेर हामी भन्नु भनेको त हामी के भन्दाखेरि जस्तो पढ्न राम्ररी पढ्दैन अनि रिजल्ट राम्रो आउँदैन भनेर पहिले नतिजा खोजे जस्तो लाग्छ कि मलाई। हाम्रा कुराहरू समग्रमा के मैले जे कुरामा नि हेर्छु हामी सबैमा अलिकति यो कुराहरू फरक जस्तो पाएँ कि हामी त्यसरी नजाउँ जस्तो लाग्छ है मेरो विचार।
Exactly, exactly. हो। Yeah.
र अर्को कुरा के छ भन्दाखेरि जस्तो शिशिर सर, जस्तो अब राजनीतिक तहले पनि प्रशासनलाई नेतृत्व गर्ने हो, यो पनि माओ भनेको मूलनीति भनेको राजनीति हो र राजनीतिमा नि अब एक किसिमको एउटा भिजनरी लिडरसिप पनि चाहिन्छ र हाम्रो आम जनताहरूले पनि त्यही अनुसार म्यान्डेट दिनुपर्छ र प्रशासनले पनि आफ्नो व्यावसायिक सक्षमता चाहिँ प्रदर्शन गर्नुपर्छ। न कि हामी यसमेन भएर जाने होइन कि हामी आफ्नो व्यावसायिक सक्षमतासहित हामीले आफ्नो योग्यता दक्षताको भरपुर हामीले सदुपयोग गर्दै हामीले राज्यको लागि आफ्नो क्षमतालाई सेल गर्न सक्नुपर्छ होइन, हामीले सदुपयोग गर्न सक्नुपर्छ।
Okay.
यसको लागि के हो भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको हजुरले यहाँ कुरा गर्दाखेरि के हो भन्दाखेरि यसबाट कसरी नतिजामुखी बनाउने, यसको हामीले कसरी यस्तो अनुकूल पूर्वाधारहरू सिर्जना गर्ने, काममा कसरी लिने, हामी त्यो सोच विकास गर्दैनौँ कि हामीले सानो एउटा सङ्कीर्ण सोच गरेर अनि यसले गर्न सक्दैन अथवा यसलाई हुन सक्दैन भन्ने सोचाइ चाहिँ हामी एउटा सानो साँगुरो परिवेशबाट छौँ, यो कारणले हुन नसक्यो।
Okay. Okay.
जस्तो अघि हजुरले कुरा गर्नुभयो विभिन्न अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, स्वास्थ्य लगायतको पूर्वाधारहरू विकास भएको छैन। निश्चित रूपमा अपाङ्गता भएका व्यक्तिहरूको शिक्षामा पहुँचहरू धेरै कमजोर छ, स्वास्थ्यको अवस्था भन्यो भने धेरै जटिल छ।
Okay.
अझै पनि सामान्य रोजगारी भएका अथवा व्यावसायिक रूपमा आय आर्जन गरेका व्यक्तिहरूमा त कठिनाइ छ भने त्योभन्दा मार्जिनलाइज बहिष्करणमा परेका समुदायको त झनै जटिल अवस्था छ।
Yes.
अब यसको लागि के गर्नु पर्यो भन्दाखेरि जस्तो अघि तपाईँले भन्नुभयो कुनै एउटा पब्लिसरले बुकहरू ल्याउँछ, हामीले त्यो बुक पाउन सक्दैन। यसमा के छ भन्दाखेरि हामीले पहिलेबाट एडभोकेसी के गर्यौँ भन्दाखेरि मेराकस ट्रिटीको कुरा गऱ्यौँ। जस्तो के भन्दाखेरि प्रिन्ट मिडियामा भएका बुकहरू हामीले यसको कपीको राइट्स भन्छ कि, त्यसको लागि हामीले मेराकस ट्रिटी चाहिँ नेपालको संसदले चाहिँ पारित गर्नुपर्ने, यो धेरै पहिलाबाट आवाज उठाएका छन्, यो पारित भएको छैन।
Okay.
अब यो अस्ति एकचोटि एउटा कार्यक्रममा म गएँ कि त्यहाँ जाँदाखेरि हरेक राजनीतिक दलको सांसदहरू सचेतकहरू बोलाउनु भएको थियो अनि अपाङ्गता भएका अधिकारकर्मीहरूले ल हाम्रो यो सन्धिहरू के अरे सन्धि यो चाहिँ मेराकस ट्रिटी जुन छ यसलाई पारित गर्नु पऱ्यो, यो भएन भने दृष्टिविहीनहरूको यो प्रिन्ट मिडियामा एक्सेस हुन सक्दैन, यो चाहिँ हामीले त्यसको कपी राइट्स लिन सक्दैनौँ, नलिँदाखेरि अथरमा रहेको राइट्स नपाउँदाखेरि हामीले जस्तो तपाईँले कोही large print media large print बनाउन सक्नुहुन्छ, कसैले आफ्नो अनुसार त्यसलाई साउन्डमा एडिट गरेर लान सक्नुहुन्छ, त्यो गर्न त पाएन होइन।
Yeah. Fine.
त्यसको लागि त त्यो मेराकस ट्रिटी पारित हुनु पऱ्यो। अनि यो हामीले आवाज उठाउँदा सबैले आवाज उठाउनु, अनि सचेतकहरूले के भन्नुभयो जवाफ दिने, ल हामी तपाईँको विचारप्रति हामी एकदमै सकारात्मक छौँ, प्रयास गर्नेछौँ, के कसो हुन्छ भन्नु।
Fine.
अनि यो कार्यक्रम कसले आयोजना गरेको पछि मैले सोधेँ, हाम्रो के अरे नेपाल नेत्रहीन सङ्घले आयोजना गरेको, उहाँहरूले गर्नुभयो राम्रो छ, तर यो कार्यक्रम त तपाईँ राजनीतिक दलले आयोजना गरेर हामीलाई बोलाउनु पर्ने नि, मुख्य त तपाईँहरूले गर्नुपर्ने नि भने मैले।
Okay.
किन भन्दाखेरि हामीले नै गर्दाखेरि पनि म विचार गरौँला होइन कि, त्यो त कस्तो भन्दाखेरि राम्ररी ऐन बनाइदिने, ऐनमा अनुकूलनको अवस्था सिर्जना गर्ने, समग्र अपाङ्गता भएका व्यक्तिहरूलाई अधिकार संरक्षण र सम्वर्धनको लागि कानुनी नीतिगत पूर्वाधार अवस्थाहरू सिर्जना गर्नु त हामी सबैको दायित्व।
Okay. Okay. Okay.
भनेको मतलब के भयो भन्दाखेरि हामीले अरूले गर्नुपर्नेमा हामीले इनिसिएसन लिँदा पनि यसमा अझै सरकारलाई सबै पक्षले चाहिँ यसमा थोरै उचित ध्यान नदिएको हो कि जस्तो देखिन्छ।
Yeah. Okay. Okay.
तथापि हिजोको समयबाट आज आउँदा हेर्नुहोस् केही सकारात्मक कुरा पनि गरौँ। हिजोमा भन्दा अहिले जनता, आम जनता पनि चेतनाको स्तर धेरै बढेको छ। हेर्नुहोस् हामीले सबै मानिसहरूमा अहिले एउटा परिवर्तनमुखी सोच पनि भएको छ, समाजमा धेरै परिवर्तन पनि भएको छ, अपाङ्गता भएका व्यक्तिहरू पनि समाजमा योगदान गर्न सक्छन् भन्ने एउटा सोच विकास भएको छ, दृष्टिकोण पनि सकारात्मक छ र राजनीतिक नेतृत्वमा पनि धेरै चेतनाहरू, धेरै अब एउटा परिवर्तनगामी सोच भएको छ, एउटा केही सम्बोधनका प्रयासहरू पनि भएका छन्, नभएको होइन।
Okay. Okay.
तर हामीले अझै पनि यसलाई अग्रगामी गर्नको लागि यसो हामीले भन्न खोजेको एउटा हामी अधिकारमुखी भन्दा भन्दै हामी कल्याणमुखी दृष्टिकोणमै अझै छौँ कि है वेलफेयर एप्रोचमै हामी छौँ कि जस्तो मलाई लाग्छ।
हो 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 हो
निष्कर्ष मैले यही भन्न खोजेँ, हामी राइट बेस एप्रोचमा जानुपर्छ कि भन्ने मेरो सबैले यसमा ध्यान दिनु पर्यो।
हो।
उहाँहरूको पनि सबै अपाङ्गता चाहिँ हाम्रो महिलामा, दलितमा, जनजातिमा, मधेसीमा हामी सबैमा अपाङ्गता छ।
Yeah.
अपाङ्गता पनि यही वर्ग समूहमा भएको एउटा सिर्जित एउटा जीवनको एउटा कठिनाइपूर्ण अवस्था हो।
यसलाई हामीले छुट्टै रूपमा लिनु हुँदैन। यो तपाईँ हामीमा पनि त्यो अवस्था आउन सक्छ। यसलाई सामान्यकरण गरेर, सहजीकरण गरेर जीवनयापनको सहज माध्यम बनायो भने उहाँहरूबाट पनि राज्यको लागि अझै बढी योगदान हुनसक्छ। यसको लागि यहाँहरूले पनि हामी सबै सरकारवाला पक्ष, राज्यका हरेक सबै पक्षले चाहिँ सहयोग गर्नुपर्छ भन्ने लाग्छ।
Okay.
र अहिलेसम्म भएका प्रयासहरूप्रति पनि हामी कतिपय रूपमा हामीले सकारात्मक प्रयासहरूलाई पनि हामीले सराहना गर्नुपर्छ र अझै धेरै गर्न बाँकी छ, यसको लागि अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
Yeah. ओके. सो एउटा यो कर्पोरेट सेक्टरमा अब नेपालको कन्टेक्समा त I think अलिकति विकसित भइरहेछ।
हजुर
निजामती सेवामा त हामी अब कम्पिटेटिभ एक्जाम मार्फत जान्छौँ, अनि जसले पास गर्नुभयो उहाँहरू त्यहाँ काम गर्न थाल्नुहुन्छ होइन।
हजुर हजुर।
तर बाहिर लिट्रेचरहरूमा पनि पढ्न पाइएको र बाहिर गभर्नेन्स हुन्छ नि, कर्पोरेट गभर्नेन्समा पनि देखिएको विषय एउटा प्र्याक्टिस चाहिँ कस्तो छ भन्दा डिजेबिलिटी भएको मान्छे, चाहे जेसुकै डिजेबिलिटी होस् होइन, दृष्टिसँग रिलेटेड होस्, श्रवणसँग सम्बन्धित होस्, जुनसुकै डिजेबिलिटी भएको व्यक्तिमा प्रब्लम सल्भिङ क्यापेसिटी धेरै हुन्छ। दैनिक रूपमा उहाँहरूले प्रब्लम सल्भ गर्नुहुन्छ होइन। लाइक तपाईँको जीवन भनेको बिहान उठेदेखि बेलुकासम्म तपाईँले प्रब्लमै सल्भ गरिरहेको हुन्छ कि, because लाइफै डिफिकल्ट छ होइन। सो त्यो प्रब्लम सल्भिङ क्यापेसिटी धेरै भएको कारणले गर्दाखेरि अपाङ्गता भएको व्यक्तिलाई वर्क फोर्समा इन्क्लुड गर्दाखेरि वर्क फोर्सको क्वालिटी इन्ह्यान्स हुन जान्छ भन्ने एउटा यो अभ्यास, एउटा यो बिलिफ चाहिँ डेभलप भएको छ होइन।
हो नि, हो
सो उनीहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि डिसेबिलिटी भएको मान्छेलाई हामीले वर्क फोर्समा इन्क्लुड गऱ्यौँ भने प्रब्लम सल्भिङ डिफ्रेन्ट तरिकाको आउँछ, अप्रोचेसहरू डिफ्रेन्ट अप्रोचेसहरू आउँछ भन्ने एउटा बिलिफ चाहिँ इस्टाब्लिस भएको देखिन्छ कर्पोरेट सेक्टरमा अनि गभर्मेन्ट सेक्टरमा पनि।
हो।
अनि त्यही भएर नि अमेरिकाको डाइभर्सिटी, इक्विटी, इन्क्लुजन भन्ने कन्सेप्ट भइहाल्यो होइन। तपाईँले आफूले भोगेको, आफूले काम गर्दै आएको ठाउँमा यो डिसेबिलिटीको कारणले गर्दाखेरि डिसेबिलिटी भएको व्यक्तिहरूलाई समावेश गराउँदाखेरि, उनीहरूलाई वर्क फोर्समा इन्क्लुड गर्दाखेरि कस्तो बेनिफिट तपाईँले केही पाउनु भएको छ? Like let's shift narratives a little bit क्या, हामीले त्यो भाष्यलाई अलिकति परिवर्तन गर्न जरुरी छ कि यो डिसेबिलिटी भएको मान्छेलाई राख्दैमा इकोनोमिक लाइबिलिटी बढ्न जान्छ, आर्थिक व्यवहार बढ्न जान्छ भन्ने लाइबिलिटी छ नि त होइन।
त्यो होइन। हजुर
Let's talk about problem solving, समस्या समाधानको विषयमा उहाँहरूको योगदान कस्तो भएको छ, कस्तो छ, उहाँहरूले पोजिटिभली कसरी कन्ट्रिब्युट गरिराख्नु भएको छ अरू व्यक्तिले गरे सरह अथवा अरू व्यक्तिले गरे भन्दा बढी, तपाईँको त्यसमा केही अनुभव छ?
हजुर। जस्तो मैले एउटा सानो दृष्टान्तबाट कुरा अगाडि बढाएँ।
हजुर हजुर
यो स्यामसङ मोबाइलहरू छ नि है, स्यामसङ मोबाइल मैले नि एउटा स्यामसङ मोबाइल युज गर्छु।
हजुर।
अनि एउटा यसको कुनै एउटा मान्छे रिप्रेजेन्टेटिभ मसँग एउटा समयवश भेट भयो। अनि उहाँलाई मैले सोधेँ, यो जस्तो स्यामसङ फोन छ, भिजुअली साइटेड मान्छेले युज गर्ने पनि यही छ, हामी ब्लाइन्डहरूले पनि यही फोन त अरूले झन् नर्मली अरूले जे युज गर्छ त्यही फोन हामीले पनि प्रयोग गर्न सक्छौँ। यसमा के छ भने एउटा टकिङ भन्ने सफ्टवेयर छ, त्यो टक ब्याक भन्ने छ, त्यसलाई इनेबल गर्यो, त्यसलाई बोल्ने मात्रै अन गरिदिएपछि भिजुअल इम्पेयर्डले पनि त्यो युज गर्यो, त्यसलाई इनेबल नगरी डिजेबल गरिदिने बित्तिकै अरू मान्छेले युज गर्यो भनेपछि अब भिजुअल इम्पेयर्ड मान्छे त थोरैले मात्रै त्यो त 1% कि 0.1%ले पनि त्यो फोन कम प्रयोग गर्ला नै, अरू त भनेको मतलब यसबाट इकोनोमिक बेनिफिट त ब्लाइन्डनेस अथवा भिजुअल इम्पेयर्ड पिपुललाई त्यो फोन बेचेर त त्यसले त नाफा कमाउने त होइन नि त।
ओके, होइन।
तर हाम्रो फिचर्स त्यहाँ किन राख्यो त नि, तपाईँले के गर्नुभयो, मलाई त बडो खुसी लाग्यो भनेर मैले उहाँलाई सोधेँ। सोद्धाखेरि उहाँले के जवाफ दिनु भन्दाखेरि हामीले बनाएको फोन सबैको लागि हो होइन। जस्तो सबैको लागि भनेपछि त त्यहाँ त भिजुअली इम्पेयर्ड व्यक्तिले पनि सुनेर अरूले हेरेर गर्छ भने उसले सुनेर प्रयोग गर्न सक्ने हुनु पऱ्यो।
ओके
इभन त्यहाँ अब जस्तो ल्याङ्ग्वेजमा त्यति नेभिगेट गर्न नसक्ने हाम्रो श्रवणमा समस्या भएका व्यक्तिहरूले पनि त्यहाँ प्रयोग गर्न सक्ने गरी फिचर्सहरू डेभलप गर्नु पऱ्यो होइन।
ओके
भनेको त सबैलाई मिलाउने गरी हामीले राखेका छौँ र त्यो खालको सबै खालको एउटा एउटा जस्तो त्यहाँ एउटा दृष्टिविहीन व्यक्ति पनि छ, अन्य क्षेत्रको अपाङ्गता हेर्ने व्यक्ति पनि छन्, तिनीहरू पनि त्यहाँ राखेर उनीहरूले पनि उनीहरूलाई चेक गरेपछि मात्रै हामी फोन बजारमा ल्याउँछौँ भन्नुभयो। भनेपछि अब हामीले यहाँबाट के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले भएका प्रयोग गरेका स्रोत साधनहरू सबैको लागि उही नै साधन प्रयोग गर्दाखेरि अघि हजुरले पनि एउटा अध्ययनहरूको प्रतिवेदनको सारांश राख्नुभयो।
ओके।
यसले के भन्छ भन्दाखेरि हामीले एउटा पूर्वाधारहरू यस तरिकाले विकास गरौँ, त्यसले दृष्टियुक्त अथवा अन्य अपाङ्गता भएका व्यक्ति तथा दृष्टिविहीनहरू र अन्य सबैलाई चाहिँ के भन्दाखेरि प्रयोग गर्न चाहिँ समान अवसर प्रदान गर्छ।
मैले सोध्न खोजेको चाहिँ तपाईँलाई खास गरी बुझ्न खोजेको, तपाईँ कार्यरत ठाउँमा तपाईँ जुन अफिसमा काम गर्नुहुन्छ अथवा जुन जुन अफिसेसहरूमा काम गर्नुभयो त्यसमा चाहिँ तपाईँको कुनै कन्ट्रिब्युसनले गर्दाखेरि इन्टायर अफिसलाई फाइदा भएको अथवा अपाङ्गता भएको व्यक्तिले व्यक्त गरेको दृष्टिकोणले गर्दाखेरि एज अ होल सबैजनालाई बेनिफिट हुने खालको केही भएको तपाईँले पाउनु भएको छ?
हजुर हजुर अब मैले काम गर्दा मेरो कार्य सक्षमता के छ, मैले कार्य प्रभावकारिता के छ, त्यो त मैले आकलन गर्ने भन्दा मलाई नि गर्ने आकलन गर्ने सुपरभाइजर, मेरो माथिको सुपरभाइजरहरूले आकलन गरेका होला, मैले यसो गरेको छु भनेर त मैले त्यति भन्न उपयुक्त नहोला।
हजुर हजुर
तथापि मैले यति चाहिँ यहाँहरूलाई निवेदन गर्न के गर्न खोजेँ भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई जहाँ जहाँ तपाईँहरूले अवसर दिनुभयो उहाँहरूले चाहिँ आफ्नो 100% एफिसियन्सी लगाएर गरेको कामलाई सकेसम्म चाहिँ प्रम्प्टली अभय गर्ने, दक्षतापूर्ण प्रभावकारी ढङ्गले कार्य सम्पादन गरेको पाएको छु। र जस्तो म पनि काम गर्दा सेवाग्राहीहरूले पछि चाहिँ एउटा पोजिटिभली रेस्पोन्स गरेको, खुसी भएको, जस्तो कहिले कतिपय कुराहरूमा अरू साथीहरूले केही कुरा कानुनी विषयहरू भन्न खोज्दा अरूले गर्दाखेरि होइन जिद्दी गर्नुभयो, होइन यस्तो त होइन भन्नुभयो भने नि सम्झाएपछि हामीले भन्दाखेरि ए ठिक छ है भनेर कि एउटा रेस्पेक्ट गरेर कि तपाईँले भनेपछि म कुरा बुझेँ, ठिक छ सर, खुसी लाग्यो भनेर आएर एकदम प्रशंसा व्यक्त गरेर गएको मैले पाउँछु है।
हजुर
मैले प्रत्यक्ष फ्रन्ट डेस्कमा सेवाग्राहीसँग बस्दाखेरि त्यही कुरा अरूले भन्दाखेरि कहिलेकाहीँ उहाँहरूले अबे नगरेको अथवा त्यसमा अरू रियलाइज नगरेको एउटा अवस्थामा पनि हामीले भन्दाखेरि रियलाइजेसन गरेको होइन, कन्भिन्स भएको मैले पाएको छु है। मैले यति कुरा चाहिँ मेरो बुझाइसम्म मैले यति निवेदन गरेँ, यहाँहरूले जजमेन्ट गर्ने त यहाँहरूको कुरा हो, यो आम दर्शकहरूले हेर्नु होला हामीले गरेका कामहरू कस्तो छ।
Yeah. Okay. Okay. Yeah. Yeah.
यो चाहिँ मैले पाएको छु एउटा विषय भनेको। अर्को विषय चाहिँ के पाएको छु भन्दा एउटा कम्प्यासन के कामप्रतिको एउटा कामबाट उहाँहरूलाई कि एउटा ओहो हामीले यसरी गर्नुपर्छ है, सबै खालको मानिसहरूले काम गर्छन् है, उहाँहरूलाई पनि गर्छन् भने हामी पनि यसरी गर्नुपर्छ, हामी पनि ध्यानपूर्वक गर्नुपर्छ, हामी पनि अगाडि बढ्नुपर्छ भन्ने खालको मैले एउटा सचेतना विकास भएको पाएँ। जस्तो मैले कुनै एक ठाउँमा एउटा कर सम्बन्धी एउटा सेन्सिटाइजेसन प्रोग्राम लिएर केही एक दुई महिना पहिला मैले आन्तरिक राजस्व कार्यालय कलङ्की आउँदाखेरि गएको थिएँ म नुवाकोट जिल्लातर्फ। अनि त्यहाँ एउटा हलमा धेरै सयौँ मान्छे थिए।
Okay.
अनि मैले क्लास एउटा फेसिलिटेसन गरेँ, सहजीकरण गरेँ। अनि त्यसपछि सकिएपछि इन्फर्मली कुरा गर्दा उहाँहरूले भन्नुभयो कि अनि यहाँहरूले त यत्रो कुरा भन्नुभयो भने हामीले त जस्तो विवरणहरू पेस गर्ने, भेरिफाई रुजु गर्ने, हामी अरू मान्छेलाई लगाउँथ्यौँ, अब त हामी आफै गर्नु पऱ्यो, अरू मान्छेले लगाएर किन कस्ट बियर गर्ने भन्ने खालको उहाँहरूको एउटा ओपिनियन के, जस्तो हामी पनि गर्न सक्छौँ, तपाईँले भनिसकेपछि त तपाईँले नै सक्नुहुन्छ भने त हामीले किन नसक्ने भन्ने खालको एउटा उहाँहरूमा उत्प्रेरणा मैले जागृत भएको पाएँ है।
Okay. ए हो।
मैले एउटा अनुभव यहाँहरूलाई पस्किन खोज्दा।
Okay.
अनि मैले अन्य क्षेत्रमा जस्तो एचआरको रूपमा काम गर्ने मानिसहरू पनि अपाङ्गता भएका व्यक्तिहरूले जहाँ काम गरे त्यहाँ बोसहरूलाई मैले म्यानेजरहरूलाई सोद्धा पनि उहाँहरू एकदम खुसी भएको पाएँ। ओ उहाँहरू अपाङ्गता भएको व्यक्ति भन्नै पर्दैन सर, अरू सरह नै उहाँ उहाँलाई अपाङ्गता भएको व्यक्ति भनेर राख्नु पर्दैन कि उहाँ एउटा क्षमतावान व्यक्तिले यहाँ काम गर्न पाउनुभयो, यसरी बुझ्नुहोस् भनेर उहाँहरूले त्यसरी एउटा गर्विलो अनुभव गरेको पाएँ। र हाम्रो यसमा के छ भन्दा शिशिर सर, पहिला बुझाइमा के सुरुमा नजरअन्दाज गर्ने कि यस्तो मान्छे के हो कसो भन्ने, तर बुझ्दै जाँदा काम गर्दै जाँदा चाहिँ सायद बेखुसी भएको, यसलाई नरमाइलो मानेको, नराम्रो मानेको मैले कहीँ पनि पाएको छैन।
Okay.
एउटा यो यहाँलाई दृष्टान्त राखेँ।
Okay. Okay.
अर्को यहाँहरूलाई के निवेदन गर्छु भन्दाखेरि हामीलाई अघि नै हामीले कुरा गरियो, हजुरले पनि जोड्नुभयो, हामीलाई एउटा पहुँचयुक्त वातावरण सिर्जना हुनु पऱ्यो र एक्सेसिभ डिभाइसेसहरू होइन, पहुँचयुक्त वातावरण उचित पूर्वाधारको लागि उचित स्रोत साधनहरूको लागि के सामान्य के सपोर्टिङ गर्नुपर्ने हुन्छ, त्यसमा हामीले उचित ध्यान दियो भने बढी नतिजामूलक ढङ्गले काम गर्न सबैले सक्छन् र अपाङ्गता भएका व्यक्तिहरूबाट पनि यहाँहरूले सबैले लाभान्वित हुन सक्नुहुन्छ भन्ने लाग्छ।
Okay. Okay. Yeah, okay. मैले यसमा एउटा उदाहरण चाहिँ मैले आफूले अनुभव गरेको कुरा म सेयर गर्न चाहन्छु। सर्वोच्च अदालतमा जति पनि अहिले सर्वोच्चको वेबसाइटबाट हामीले फैसलाहरू डाउनलोड गर्न सक्छौँ, त्यो भनेको जिल्ला अदालतले गरेको फैसला, विशेष अदालतले गरेको फैसला, उच्च अदालतले गरेको फैसला, सर्वोच्चले गरेको फैसला, अन्य अदालतहरूले गरेको फैसलाहरू हामी सर्वोच्च अदालतको वेबसाइट छ, त्यहाँ गएर फैसला भन्ने सेक्सनमा गएर अदालतको नाम टाइप गर्यो, अनि मुद्दा नम्बर टाइप गर्यो, अनि खोज्नुहोस् गरिसकेपछि डाउनलोड भन्ने अप्सन आउँथ्यो।
हजुर।
डाउनलोड गर्दा पहिला चाहिँ पिडिएफमा आउँथ्यो कि तपाईँको। अनि सो यो कतिजनालाई थाहा छ कतिजनालाई थाहा छैन, त्यही भएर म सेयर गर्न चाहन्छु। यो नेपाली युनिकोडमा भएको जुन लेखिन्छ नि नेपाली युनिकोड, यदि पिडिएफमा छ भने त्यो चाहिँ तपाईँको जब फन्ट इम्बेड हुन्छ पिडिएफ फाइल बनाउँदाखेरि त्यति बेला चाहिँ त्यो ओसिआर अप्टिकल क्यारेक्टर रिकग्निसन भन्छ नि, यो जो जो जोलाई दृष्टिसँग रिलेटेड अपाङ्गता छ उहाँहरूले सुनेर पढ्नुहुन्छ। सो त्यो पिडिएफ फाइल नेपाली युनिकोडमा लेखिएको, प्रीति त पढ्ने कुरै भएन, प्रीति फन्ट, अब युनिकोडमा लेखिएको फाइल चाहिँ तपाईँको पढ्दैन कि, त्यसले पढ्न सक्दैन, त्यसले अर्कै भाषा जस्तै पढिदिन्छ होइन, नेपाली भाषा त्यसले पढ्न सक्दैन। अब यो कुरालाई लिएर विभिन्न यो दृष्टिसँग रिलेटेड अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ आवाज उठाउनु भयो, सर्वोच्च अदालतमा गएर भेट्नुभयो, लबी गर्नुभयो। त्यसमा म पनि गएर मैले पनि कुरा राखेको थिएँ द्याट यो वर्ड फाइलमा यदि उपलब्ध भयो भने चाहिँ सबैजनालाई सहज हुन्छ भनेर। अब यो लबी गर्दाखेरि त जो दृष्टिसँग रिलेटेड अपाङ्गता छ उहाँहरूले आफ्नो लागि भन्नुभएको थियो नि त होइन। उहाँहरूले हामीलाई सहज हुन्छ, हामीलाई काम गर्न सहज हुन्छ, मलाई काम गर्न सहज हुन्छ, मलाई पढ्न सहज हुन्छ भनेर भनेको। सर्वोच्चले केही समयमा त्यो कुरा सुनेर अहिले सबै फाइलहरूलाई चाहिँ वर्ड फाइलमा एभाइलेबल गराइदिएको छ। सो डाउनलोड गर्दाखेरि तपाईँले वर्ड फाइलमा आउँछ होइन, पहिला पिडिएफमा आउँथ्यो, अहिले वर्ड फाइलमा आउँछ। त्यो that's a big change होइन, that's a big change. अनि यो अपाङ्गता भएको व्यक्तिहरूको लागि त लाइफ चेन्ज। अब यो त हामीले अपाङ्गता भएको व्यक्तिहरूलाई बेनिफिट हुने कुरा थियो भनिएको थियो, तर अन्य कानुन व्यवसायीहरू, अन्य न्यायाधीश सर म्याडमहरू अनि त्यसपछि सरकारी वकिलहरू, उहाँहरूले पनि यसमा चाहिँ कमेन्ट व्यक्त गर्नुभयो कि उहाँहरूलाई त्यो वर्ड फाइलमा भएको कारणले गर्दाखेरि अब ड्राफ्टिङ गर्न सजिलो भयो होइन। उहाँहरूले खास गरी पुनरावेदन ड्राफ्ट गर्दा, अन्य डकुमेन्टहरू ड्राफ्ट गर्दाखेरि एरर हुने सम्भावना चाहिँ कम भयो भनेर भन्नुभयो कि। I think this is a good example कि अपाङ्गता भएको व्यक्तिहरूको ओपिनियन लियो, ओपिनियन लिएर कुनै पनि इन्स्टिट्युसनले अपाङ्गता भएको व्यक्तिहरूको लागि सुटेबल हुने गरेर इन्फ्रास्ट्रक्चर अथवा कुनै संस्थागत सुधार गर्यो भने त्यसले अपाङ्गता भएको व्यक्तिलाई मात्रै हेल्प गर्दैन होइन, त्यसले इन्टायर इन्स्टिट्युसनको यो एफेक्टिभनेसलाई चाहिँ बढाउँछ भन्ने एउटा इक्जाम्पल चाहिँ I think this is a good example. मैले त अझ के तर्क दिने गर्छु भन्दा नेपालको जुन रुल अफ ल इन्डेक्स छ नि, यो हामीले उनीहरूलाई रिपोर्ट गरे पनि हुन्छ है, यदि कसैले सुन्दै हुनुहुन्छ भने you can please go and report it to यो रुल अफ लको इन्डेक्स निकाल्ने यो I forgot त्यो अर्गनाइजेसनको नाम युएसमा छ, त्यसले चाहिँ रुल अफ लको इन्डिकेटरहरू निकाल्छ, नेपालको पनि ऱ्याङ्किङ गर्छ रुल अफ लमा कति छ भनेर। त्यसमा रुल अफ लको इन्डेक्समा एउटा एक्सेस टु जस्टिसको पनि इन्डेक्स छ क्या। अब यसले त हाम्रो एक्सेस टु जस्टिसमा हेल्प गरे हो नि त, अपाङ्गता भएको व्यक्तिको मात्रै नगरिकन सम्पूर्ण समुदायको, कानुन व्यवसायीको, अरू व्यक्तिहरूको सबैको समुदायलाई यसले त सहज बनायो। I think त्यही भएर हामीले चाहिँ जब पनि अपाङ्गता भएको व्यक्तिलाई अनुकूलन एड्याप्टिभ इन्भाइरोमेन्ट क्रिएट गर्ने, एकोमोडेटिङ इन्भाइरोमेन्ट क्रिएट गर्ने भनेर हामीले कुनै पनि सुधारको कदमहरू चाल्छौँ, हामीले के पनि बुझ्नु जरुरी छ भन्दाखेरि यसले अपाङ्गता भएको व्यक्तिलाई मात्रै नभइकन सम्पूर्णलाई फाइदा पुऱ्याउँछ भने this is just an example होइन। अर्को इक्जाम्पल भनेको अहिले कानुन मन्त्रालयले पनि गर्दैछ, उसले कानुनहरू, ऐन नियमहरू सबै पिडिएफ फाइलमा राख्ने गरेको थियो, अब उसले वर्ड फाइलमा राख्ने कोसिस गर्दैछ होइन। त्यो गऱ्यो भने त अपाङ्गता भएको व्यक्तिलाई मात्र नभइकन सम्पूर्ण समुदायलाई नै त्यसले बेनिफिट गर्ने हो त, एक्सेस टु जस्टिसमा नै।
हजुर, म यसमा दुई तिनवटा विषय राखेँ है।
So I think yeah
कस्तो भन्दाखेरि हामीले विद्युतीय माध्यमहरूमा हामीले इलेक्ट्रोनिक मिडियाहरूलाई कसरी भिजुअल इम्पेयर्डको फ्रेन्डली बनाउने र यसले समग्र डिजेबललाई र अन्य सबै व्यक्तिहरूलाई पनि युजरहरूलाई युजर फ्रेन्डली पनि इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छ भन्ने हजुरको कुरामा म पनि सहमत छु।
yeah
आम दर्शकहरूले पनि बुझ्नुभयो, हामीले भिजुअल इम्पेयर्ड व्यक्तिलाई बनाउँदै गर्दा अन्य अपाङ्गता भएका व्यक्तिलाई र समग्र युजर्सहरूलाई पनि फ्रेन्डली हुनसक्छ भन्ने कुरा हो।
yeah yeah हो
यसलाई छोटो बुझिने दर्शकहरूले बुझ्ने भाषामा भन्दाखेरि जस्तो हामीले किचनमा जस्तो मसला नुन तेल एकै ठाउँमा मिलाएर राख्यो भने अब एउटा दृष्टिहीन व्यक्तिले कहाँ के छ भनेर जसरी प्रयोग गर्न सक्छ भने दृष्टियुक्त व्यक्तिले पनि मिलाएर राखेन भने के हुन्छ, कहिलेकाहीँ नुन हाल्ने ठाउँमा मसला हाल्न सक्छ।
हो हो
भनेपछि यहाँले छोटोमा बुझ्नुभयो होला, यो मिलायो भने सबैलाई फाइदा हो, यसरी मिलाएर प्रयोग गर्नुपर्छ।
yeah
र हजुरले एउटा पाटो राख्नुभयो, यसमा यसको थोरै पृष्ठभूमि म यहाँनिर निवेदन गर्न चाहन्छु। यसमा पहिला के छ भन्दाखेरि आजभन्दा करिब 15 वर्ष पहिला एउटा हिमप्रसाद गौतम भन्ने हुनुहुन्थ्यो, उहाँ अहिले दिवंगत भइसक्नुभयो, उहाँ engineer हुनुहुन्थ्यो।
okay okay okay
engineer भएपछि उहाँ अनफर्चुनेटली उहाँले पनि भिजन लस गर्नुभयो है, पछि दृष्टिविहीन हुनुभयो कि उहाँ।
okay okay
अनि उहाँले आफ्नै सजिलोको लागि हिमप्रसाद गौतमले एउटा सफ्टवेयर चाहिँ डेभलप गर्नुभयो कि नेपालीमा है।
okay
गौतम सरले उहाँले धेरै त्यति बेला स्टार्टिङ फेजमा उहाँले नेपालीमा अहिले तपाईँ हामी प्रयोग गरेका छौँ। यसमा चाहिँ फड्को मार्न उहाँले एकदमै आरम्भमा योगदान गर्नुभएको थियो, उहाँलाई स्मरण गर्न चाहन्छु। र त्यसपछि पछिल्लो समयमा अन्य युवा साथीहरूले यसलाई अगाडि बढाइरहनु भएको छ। अहिले OCR पनि बनेको छ र नेपाली भाषामा अहिले TTS चाहिँ बनाउनुको लागि एकदमै भरमग्दुर प्रयास भइरहेको छ।
okay okay
र यसमा अहिले हाम्रो एउटा मेराकस ट्रिटी चाहिँ गर्नै पर्ने छ। यसको लागि अहिले सुन्नुभएका सबै व्यक्तिहरूले चाहिँ सपोर्ट गर्नुहोला। र संसदबाट मेराकस ट्रिटी पारित नहुँदा एउटा भिजुअली इम्पेयर्ड दृष्टिविहीन व्यक्तिले चाहिँ अन्य व्यक्तिसँग पुस्तक पढ्नु नपाउँदाखेरि उसको एउटा शिक्षाको पहुँचबाट चाहिँ वञ्चित हुनु परेको अवस्था छ है।
exactly exactly
यसमा यति मात्रै संक्षेपीकरण गरेर राखेँ। र अर्को विषय हजुरले भन्नुभएको जस्तो सर्वोच्च अदालत लगायतको विषयमा वर्ड फाइलहरू बनाउँदाखेरि हामीले कम्तीमा युनिक कोडमा चाहिँ बनेको मेटेरियल्सहरू हामीले पढ्न सक्छौँ, रिडेबल हुन्छ।
exactly exactly
त्यति गर्दा पनि हामीलाई साथी सजिलो भयो यहाँले राख्नुभयो। तर हाम्रो चार पाँचवटा डाइमेन्सनहरू छ कि शिशिर सर, चार पाँचवटा डाइमेन्सनमा एउटा वर्डमा फाइल बनाएपछि युनिक कोडमा दृष्टिविहीन व्यक्तिले पढ्न सक्छ या दर्शकहरूलाई पनि बुझ्ने भाषामा भन्न खोजेको कि भन्ने मतलब युनिक कोड बाहेक अरू प्रीति अरूमा भएको चाहिँ त्यो चाहिँ मेसिनरी भोइसबाट दृष्टिविहीनले सुन्न सक्दैन, त्यो युनिकोडमा भएको चाहिँ पढ्न सक्छ।
हजुर हजुर सक्दैन।
यसको लागि धेरै हामीले 2 दशक पहिलाबाट, अहिले हजुर आउनु प्र्याक्टिस गर्नुभन्दा नि पहिलाबाट सबै सरकारी कार्यालयमा युनिकोड अनिवार्य गर्नुपर्छ भनेर हामी नै सबै साथीहरूले क्याम्पेनिङ गरेर Nepal सरकारको नि सपोर्टमा अहिले सबै कार्यालयहरूमा गर्नलाई हामीले पनि सपोर्ट गरेको।
Okay okay
यसमा हामीहरू पनि इनिसिएसन छ।
okay
किन छ भन्दा यो दृष्टिविहीनलाई पनि हुन्छ, दृष्टियुक्तलाई पनि हुन्छ, भनेपछि हामी सबैलाई युज हुन्छ भनेर गरिएको।
okay
र यसमा पछिल्लो समयमा हजुर जस्तै युवा व्यक्तित्व जो विद्वान व्यक्तित्व पनि हुनुहुन्छ, विदेशबाट पनि धेरै ज्ञान सिप दक्षता हासिल गर्नुभएको छ, हजुरहरूको यो आगामी दिनमा हजुरहरूको मार्गदर्शनले पनि यसमा अझै प्रभावकारिता ल्याउँछ जस्तो लाग्छ, परिपक्वता पनि ल्याउँछ। यहाँहरूको पनि इनपुट लिएर अझै हामी धेरै गर्नु बाँकी छ। र एउटा विषय त्यो राखेँ।
okay
र अर्को के हो भन्दाखेरि जस्तो हामीले वेबसाइटहरू एडेप्टिभ वेबसाइट छैन कि हाम्रो। मैले उदाहरण दिँदा जस्तो म आइआरडीको वेबसाइट चलाउँछु,
okay
www.ird.gov.np खोल्ने बित्तिकै विभिन्न ठाउँमा माउसले क्लिक गर्नुपर्छ है।
okay
माउसले क्लिक नगरिकन किबोर्डबाट क्लिक गर्ने बनाउनुपर्छ भनेर म 69 सालमा मैले मेरो ल्यापटप लिएर त्यहाँ महानिर्देशक, उपमहानिर्देशक सबैसँग गएँ।
exactly
अनि डिजीले भन्नुभयो यसो यो त गर्न राम्रो हो, उहाँले भनेको त त्यति बेला टङ्कमणि शर्मा हुनुहुन्थ्यो, उहाँले एकदम इनिसिएसन लिनुभयो, यो त उहाँको काम गर्दा अरूलाई पनि असर गर्दैन, उहाँलाई पनि राम्रो हुन्छ भने गरौँ भन्नुभयो।
exactly
अनि सूचना प्रविधि शाखा भन्यो, कहाँ गयो कहाँ गयो, ल्यापटप लिएछ हिँडेछ। हामी व्यक्तिगत म धेरै अनि यो गर्दाखेरि अझैसम्म पनि हाम्रो वेबसाइटहरू के छ भन्दाखेरि मेरो डिजेबल भिजुअल इम्पेयर फ्रेन्डली छैन कि मैले बिचमा काम गर्दा अरू मान्छेलाई एसिस्ट लिनुपर्छ, नत्र भने म आफै सुनेर गर्न सक्थेँ नि।
okay
मेरै वेबसाइट म 12 वर्षदेखि काम गर्दा मैले चेन्ज गर्न सकिनँ। किन सकिनँ भन्दा हाम्रो बुझाइमा एकदमै फरकपना छ कि कस्तो भन्दाखेरि हामीले अरूलाई एडप्टिभ वेबसाइटको केही स्ट्यान्डर्ड मापदण्ड हुन्छ, अन्तर्राष्ट्रिय मापदण्ड छ, त्यो मापदण्डहरू बनाए।
exactly okay
हजुरले भन्नुभएको वेबसाइट चाहिँ एडप्टिभ वेबसाइटको मापदण्ड अन्तर्गत एउटा एउटा सर्कमस्टेन्सेस हो कि त्यो, त्यस्ता धेरै सर्कमस्टेन्सेस छन्।
okay
एउटा वर्डमा फाइल बनाउने, एउटा चाहिँ हामीले किबोर्डको नेभिगेसन कीहरू चाहिँ किबोर्डबाट गर्न सकिने, अरू त्यसको फिचर्सहरू कसरी मिलाउने होइन, यो सबै मापदण्डहरू छन्।
okay okay
अहिले सबैमा अहिले भन्न नसकिएर छोटोमा भन्दा त्यस्तो अहिले अरू दृष्टियुक्त व्यक्तिले पनि चलाउन सकिने, दृष्टिविहीनले पनि चलाउन सकिने, अन्य अपाङ्गता भएका व्यक्तिले पनि चलाउन सकिने गरी वेबसाइटहरू हाम्रा डेभलप भएका छैनन् कि केही केही वेबसाइटहरू छन्, तर धेरै जसोमा चाहिँ हाम्रो गभर्मेन्ट वेबसाइटहरू अझै रूपान्तर हुन बाँकी छ।
okay
अघि हजुरले एउटा कुरा राख्नुभयो, अरू कुरामा पनि यहाँहरू अझै लाग्न पऱ्यो र हजुर जस्तो युवा व्यक्तित्वले अरू क्षेत्रमा पनि प्रयास गर्नु पऱ्यो।
yeah okay
हाम्रो वेबसाइटहरू अझै पनि adaptive छैनन् भनेको मतलब यहाँ दर्शकहरूले बुझ्ने भाषामा भन्दाखेरि हामीले काम गर्नलाई सहज ठाउँ छैन सबै ठाउँमा, किनकि त्यो दृष्टिविहीनले गर्न सक्ने बनाउँदा दृष्टियुक्तलाई पनि फाइदा हुन्छ, तर त्यो हामीले बनाइरहेका छैनौँ।
okay exactly exactly
हामीले बाहिर एउटा कुनै अर्गनाइजेसनलाई हामीले दिन्छौँ कन्ट्र्याक्टमा, उसले आफ्नो ढङ्गले बनाउँछ। हामीले चेकिङ गर्ने ठाउँमा, हामीले कम्तीमा त्यसलाई सुपरभिजन गर्ने ठाउँमा त्यस्तो अपाङ्गता भएका व्यक्तिहरूको अथवा इन्क्लुजनमा रहेका व्यक्तिहरूको पनि एउटा भोइस सुन्ने खालको एउटा मेकानिजम बनाएको भए त सजिलो हुन्थ्यो। यो बनाउन जरुरी देख्छु कि मैले।
exactly
विदेशतिर चाहिँ कस्तो त विभिन्न पोलिसी विङ्सहरू हुँदो रहेछ कि त्यो पोलिसीहरू त्यस्तो एडप्ट गर्दा बनाउँदाखेरि त्यो पोलिसी विङ्सले सबै सरोकारवाला पक्षसँग छलफल गरेर मात्रै अनि त्यसको प्रभावकारिता विश्लेषण गरेर बाहिर ल्याउँदो रहेछ। मैले भारतमा पनि त्यो देखेँ, तर हाम्रोमा त्यो छैन कि।
okay
भारतमा प्रधानमन्त्री कार्यालय अन्तर्गत नै त्यस्तो विङ्स रहेछ, त्यसले हेरेपछि सबै खालको अपाङ्गतालाई पनि ठिक छ, यसले सपोर्ट गर्छ भनेपछि मात्रै त्यो बाहिर ल्याइँदो रहेछ।
exactly
हाम्रोमा त्यो छैन। यो बनाउनुको लागि तपाईँ हामीले अझै आवाज उठाउनुपर्छ भन्ने हजुरले भनेकोमा मैले यति कुरा एड गरेँ है, अन्यथा छैन।
okay okay.
तर हजुरले भनेका विषयहरू चाहिँ त्यो फलदायी हो, तर पनि हामीले धेरै क्षेत्रमा गर्न बाँकी छ है। यति कुरा मैले राखेँ।
यो हामी वकिलहरूले खास गरी र र वामा अलि बढी खेल्छौँ कि, अनि किनभने इन्टायरली तपाईँको सेन्स नै फरक बनाइदिन्छ त्यसले। यो नेपाल सरकारको यो सरकारी कार्यालयहरूले बनाउने निर्माण गर्ने वेबसाइट छ नि, त्यसको मापदण्ड छ एउटा। त्यो मापदण्डमा चाहिँ लेखिएको छ कि कसरी बनाउनुपर्छ त्यो वेबसाइट, के के राख्नुपर्छ भनेर। त्यहाँ चाहिँ के लेखिएको रहेछ भन्दा नेपाली के अरे PDF file हुनुपर्ने, PDF वा वर्ड फाइल भनेर लेखिएको रहेछ कि। त्यो वालाई र बनाइदियो भने सबै समाधान, सबै त भन्दिनँ, तर धेरैजसो समस्या चाहिँ समाधान हुन्थ्यो जस्तो लाग्छ। यदि कसैले सुनिराख्नु भएको छ, मन्त्री परिषदमा हुनुहुन्छ, क्याबिनेटमा हुनुहुन्छ तपाईँ, अथवा पार्लियामेन्टमा हुनुहुन्छ, प्लिज रेज this issue. त्यो यो सिम्पल हेर्दाखेरि एकदमै सिम्पल चेन्ज हो, तर यसले चाहिँ ठुलो सङ्ख्यामा रहेको यो अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ सहज बनाउन मा भूमिका खेल्छ। मैले भन्न खोजेको यो सबै सरकारी निकायहरूबाट यो सरकारी निकायहरूको वेबसाइट, सरकारी निकायहरूले पब्लिस गर्ने डकुमेन्ट्सहरू, अब अहिले त हामी यो स्थानीय सरकार, प्रदेश सरकार सबैले पब्लिस गर्ने डकुमेन्ट्सहरू चाहिँ पिडिएफ फाइलमा मात्रै नभइकन वर्ड फाइलमा पनि एभाइलेबल हुन जरुरी छ। त्यो भयो भने, अब हेर्नु म तपाईँलाई उदाहरण दिन्छु फेरि पनि, त्यो भयो भने दृष्टिविहीनलाई मात्रै हुँदैन कि त्यो हामीले मेसिनमा अपलोड गर्न मिल्छ। मेसिन भनेको कुनै पनि एआईमा अपलोड गर्न मिल्यो। एआईले त्यसलाई तपाईँ यदि अरू अन्य अन्य किसिमको अपाङ्गता छ भने त्यो अनुकूलन हुने खालको तरिकाले त्यो लिट्रेचरलाई डेभलप गरिदिन सक्यो नि त त्यसले, होइन? तर तपाईँको पिडिएफ छ भने त त्यसलाई मिल्दैन, राइट? सो एउटा चाहिँ यो थोरै हामीले यसमा पनि डिस्कस गऱ्यौँ। I think यदि कसैले सुन्दै हुनुहुन्छ भने यो मन्त्री परिषदबाट सामान्य रूपमा यो नेपाल सरकारबाट सबै डकुमेन्टहरू वर्डमा आइदियो भन्यो भने यो चाहिँ I think that's a big problem solver. Okay, हामी अलिकति अर्को विषयमा प्रवेश गरौँ। मलाई एकदमै जान्न मन लागेको है, तपाईँले यो यति कठिनाइका बावजुद पनि यो अहिले काम गर्दै हुनुहुन्छ, त्यो पनि राजस्व समूहमा रहेर काम गर्दै हुनुहुन्छ। तपाईँको दिनचर्या कस्तो हुन्छ र तपाईँले कसरी आफ्नो काम गर्नुहुन्छ? लाइक तपाईँ अफिस जानुभयो, अफिस गइसकेपछि तपाईँले कस्तो टेक्नोलोजी प्रयोग गर्नुहुन्छ? किनभने हाम्रो त सरकारी कार्यालयहरू ढड्डामा आधारित छ नि त, होइन? डकुमेन्ट्स, कागज, होइन, कागजमा साइन गर्नुपर्ने, कागजहरू रुजु गर्नुपर्ने, अझै पनि हामी धेरै नै पेपर बेस्ड छौँ। तपाईँले चाहिँ कसरी काम गरिराख्नु भएको छ?
अब यसमा चाहिँ के छ भन्दा शिष्य सर, मैले अघि बिचमा पनि हामी कुराहरू डिस्कस गऱ्यौँ। अहिले टेक्नोलोजीले प्रविधिले केही परिवर्तनहरू ल्याएको छ, जस्तो कि कुनै पनि डकुमेन्टेसनमा के छ भन्ने कुरा हामीले कम्प्युटरमा सुनेर थाहा पाउन सकिने अवस्था छ।
एक्ज्याक्टली।
सुन्न सकियो, सुनेर त्यसलाई जानकारी लिन बुझ्न सकियो। र अब कतिपय कुराहरूमा त म्यानुअल डकुमेन्टेसन हुँदाखेरि अरूको पनि एसिस्ट लिनुपर्ने काम गर्ने क्रममा त्यो छ। हिजोको अवस्थामा केही पनि थिएन भने अहिले अब कम्तीमा आफू इन्स्योर हुन, आफू बुझेर सुनेर थाहा पाउन सक्ने, जस्तो हामी ल्यापटपहरू डेस्कटपहरू चलाउँछौँ भने त्यहाँ सुनेर हामीले वेबसाइटमा एक्सेस गरेर कहाँ के छ कस्तो छ जानकारी लिने, सुनेर थाहा पाउने त्यो गर्न सक्छौँ।
ओके।
त्यसको लागि स्क्रिन रिडर सफ्टवेयरहरू हुन्छन्, त्यसरी थाहा हुन्छ।
एक्ज्याक्टली।
जस्तो मोबाइलहरूमा पनि हामीले अरूले हेरेको ठाउँमा हामीले सुनेर पनि त्यसलाई नेभिगेट गर्ने, चलाउने त्यो गर्न सक्छौँ। र त्यसले केही कुराहरूमा हामीलाई थोरै मेडिकेट गरेको छ, केही सहजीकरण गरेको छ, अपाङ्गताको सङ्ख्याका जटिलतालाई न्यूनीकरण गरेको छ। र अझै रूपान्तरण गर्नुको लागि के छ भन्दाखेरि अब हामीले ओसिआर त बनायौँ होइन, जस्तो विभिन्न पेजहरूलाई त हामीले अहिले स्क्यान गरेर लिएर हामीले सुन्न त सक्छौँ, तर टिटिएसहरू हामीले नेपालीमै नबनाइसकेको हुनाले, जस्तो हामीले हिन्दीमा अङ्ग्रेजीमा जस्तो सबै नेपाली वर्डहरूलाई, सबै नेपाली प्रिन्टहरूलाई हामीले सहज ढङ्गले अझै रिडेबल कि अध्ययन गर्न सकिने बनाउनको लागि अझै रूपान्तर गर्न जरुरी छ।
ओके।
आजको समयमा भन्दाखेरि हामीले प्रविधिको पनि सहयोग लिन्छौँ र साथीहरूको पनि एसिस्ट सपोर्ट लिएर अहिले हामी आफ्नो तोकिएको काममा लाग्छौँ। यति भने है सर।
ओके, भनेको तपाईँले टेक्नोलोजी चाहिँ एक्सेसिभ रूपमा, अत्याधिक रूपमा चाहिँ टेक्नोलोजी प्रयोग गरिरहनु भएको छ। सो जतिजनाले पनि हामीलाई सुनिरहनु भएको छ, यदि तपाईँको कुनै पनि किसिमको डिसेबिलिटी छ भने प्लिज don't be discouraged. आफूलाई टेक्नोलोजी फ्रेन्डली बनाउनु। सिभिल सर्भिसमा आइसकेपछि पनि मैले कसरी काम गरौँला, यो त इन्टायर सर्भिस डिजिटलाइज छैन, मलाई काम गर्न गाह्रो हुन्छ कि भनेर यदि तपाईँलाई त्यो हेजिटेसन फिल भइरहेछ, तपाईँलाई तयारीको क्रममा तपाईँलाई डिस्करेज भइरहनु भएको छ भने विजय सर यहाँ हामी सबैको लागि उदाहरणको रूपमा उपस्थित हुनुभएको छ। उहाँले त्यो कठिनाइका बावजुद पनि टेक्नोलोजीलाई प्रयोग गरेर आफूलाई टेक्नोलोजी फ्रेन्डली बनाएर, अब त्यसको अल्टरनेटिभ चाहिँ छैन। फेरि तपाईँले टेक्नोलोजी प्रयोग नगर्नुको अल्टरनेटिभ छैन, आफूलाई टेक्नोलोजीसँग अफिलिएट गराउनु पऱ्यो, युज टु गराउनु पऱ्यो।
हजुर। हुन त सबै निजामती सेवामा अध्ययनशील व्यक्तिहरू, यसमा चासो राख्ने व्यक्तिहरूलाई सबैलाई यसमा लाग्नलाई त अघि हाम्रा कुराहरूले पनि यहाँहरूलाई अवश्य नै उत्प्रेरणा गर्छ होला। तथापि मैले अझ अपाङ्गता भएका व्यक्तिहरूलाई त के भन्छु भन्दाखेरि हाम्रो अवसरहरू सीमित छन्, हाम्रा चुनौतीहरू धेरै छन् हो। धेरै चुनौतीहरू अवसर सीमित अवसर हुँदाखेरि निजामती सेवा लगायतको सरकारी क्षेत्र र अब शिक्षण सेवा हुनसक्छ अथवा संस्थानहरू लगायतका सार्वजनिक सेवाहरू हुनसक्छ। यसमा हामी गयौँ भने त्यसमा हामीले कुनै त्यस्तो जटिल कठिनाइहरू हुँदैन। हामीमा भएको विज्ञता, दक्षता, क्षमतालाई प्रयोग गरेर हामी एउटा रोजगारीको अवसर प्राप्त गर्न सक्छौँ। त्यसले हाम्रो वृत्ति विकासका अवसरहरू पनि हुनसक्छ। त्यसको लागि हामीले अलिकति थोरै मेहनत गऱ्यो भने समाजमा अरू जस्तै अरू सरह नै हामी पनि एउटा सम्मानपूर्ण जीवनयापनको ढोका खोल्न सक्छौँ। यसको लागि यहाँहरू सबैले आफ्नो मेहनत गर्नुहोस्। मेहनत गरेपछि भोलिको सुनौलो भविष्य यहाँहरूकै अगाडि छ। त्यसको लागि मेहनत गर्नुभयो भने सफलता यहाँहरूकै हातमा छ। यसको लागि सबैलाई अझै मेहनत त सबैलाई गर्न अनुरोध गर्छु। त्यसमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई सविशेष रूपमा किन अनुरोध गर्छु भन्दा हाम्रो अवसरहरू अन्य व्यक्तिको भन्दा सीमित छन्। हामीले अन्य व्यवसायमा पनि हाम्रो अरू लिमिटेसन हुन सक्छन्, अन्य क्षेत्रमा काम गर्दा पनि हाम्रो अन्य लिमिटेसनहरू सक्छन्। तथापि हामीलाई रोजगारीमा आयो भने अरूभन्दा अलिकति सुरक्षित अवस्था चाहिँ हुनसक्छ र हामीलाई अलिकति सम्मानपूर्ण जीवनयापन गर्न सहज हुने हुनाले हामीले पाएको अवसरलाई हामीले किन सदुपयोग नगर्ने होइन? हामीलाई यत्रो समावेशीकरण सँगसँगै विभिन्न आरक्षणका सुविधाहरू पनि छन्, हाम्रो आवाजहरू भोलि अगाडि बढाउन सक्ने पनि अवसर छन्, राज्यको सेवा गर्न पनि सँगसँगै पाइयो भने यो चाहिँ एउटा सुनौलो अवसर पनि हो कि हामीले देशले दिएको। त्यसको लागि सकेर भएसम्म एकदम आफ्नो म्याक्सिमम् इफोर्ट लगाएर लाग्नु होला। यसमा लाग्दा लाग्दै भएन भने फेरि हामी हतोत्साही हुने होइन। जस्तो यहाँ कहिलेकाहीँ के हुन्छ भन्दा नि शिशिर सर, निजामती सेवामा एकजना अफिसर भाइ अध्ययन गर्दै हुँदो रहेछ, अनि मलाई भन्नुभयो बाटोमा भेट्नुभयो, दाइ मैले 2 वर्षदेखि त पढेको, अहिले त नामै ननिक्लिने रहेछ, निक्लिने ग्यारेन्टी हुँदो रहेछ, पढ्न छोडिदिनु पऱ्यो क्या भन्नुभयो। अनि उहाँलाई मैले भनेँ कि भाइ तपाईँ निजामती सेवामा पढ्दा ग्यारेन्टी भएन, पढ्न छोडिदिन्छु भनेर, ग्यारेन्टी भएको के हो त भने, ग्यारेन्टी त त्यस्तो केहीमा नि छैन सर, व्यापार व्यवसाय अथवा विदेश जाने, तपाईँ विदेश जाँदा पनि कुनै ग्यारेन्टी छ, व्यापार व्यवसाय पनि कुनै ग्यारेन्टी छ, ग्यारेन्टी त केहीमा नि यस्तो छ भन्ने होइन, तर हामीले सकेसम्मको इफोर्ट लगाउने हो, सकेसम्मको प्रयास गर्ने। अनि अर्को कुरा मैले उहाँलाई भने, तपाईँले जस्तो निजामती सेवामा ल अध्ययन गर्नुभयो, निजामती सेवामा तयारी गर्नुभयो, मानौँ हामीले सफलता सबैलाई त जस्तो मानौँ 5वटा सिट छ भने 5000 जनाले प्रतिस्पर्धा गरे भने पाँचजना बाहेक अरू त सफल हुन सक्दैन, सिट त सीमित छ भने कि अन्य व्यक्तिलाई अब हामी सफल भएन भनेर निराशाको अवस्था त सिर्जना हुन्छ त हुँदैन। त्यसले हामीलाई यति निखारता ल्याउँछ कि मान्छेको दैनिक जीवनमा पनि हेर्नुहोस्, हामी यति परिष्कृत हुन्छ कि प्रतिस्पर्धी हुन्छौँ कि हामीले निजी क्षेत्रमा पनि जान सक्छौँ, व्यवसाय पनि गर्न सक्छौँ। म यति अनुरोध गर्छु यहाँ सबैलाई कि तपाईँले निजामती सेवामा लगायतको सार्वजनिक सेवा सकेसम्म निजामती सेवाकै सबैको एउटा पहिलो इन्ट्रेस्ट हुन्छ, त्यो नसके भने अन्य सार्वजनिक सेवा हुन्छ। फेरि अन्य सार्वजनिक सेवालाई नै मैले कम आकलन गरेको होइन, अब मुख्य चाहिँ हाम्रो पहिलो इन्ट्रेस्ट चाहिँ अब निजामती सेवा हुने हुनाले मैले यसलाई जोड दिएको। त लगायतका सबै सार्वजनिक सेवामा तपाईँले प्रतिस्पर्धा गर्नु भने सफलता पाउनुभयो भने पनि यहाँलाई राम्रो भयो, यदि सफलता पाउनुभयो भने पनि तपाईँको व्यक्तिगत जीवनमा तपाईँको व्यावसायिक क्षमता यति परिष्कृत भएर जान्छ कि तपाईँले हरेक क्षेत्रमा काम गर्दा पनि तपाईँलाई त्यसले धेरै सजिलो बनाउँछ। तपाईँले यसलाई गरेर हेर्नुहोस्, अध्ययन गरेर हेर्नुहोस्, प्रतिस्पर्धामा आएर हेर्नुहोस्। जस्तो निजामती सेवामा प्रतिस्पर्धा गर्नुहुन्छ, एउटा अध्ययनको क्षेत्र बढ्छ। अर्को निश्चित टाइममा हामीले काम गर्नुपर्छ, हामीले कुन कुन कति समयमा कति काम गर्नुपर्दो रहेछ, हाम्रो वर्क इफिसियन्सी बढ्छ, बढ्छ कि बढ्दैन भन्नु न। त्यसले अर्को के बनाउँछ भन्दा निजामती सेवामा प्रतिस्पर्धा गर्नु भने हाम्रो जस्तो विभिन्न क्षेत्रलाई समेटेर पनि हाम्रो अध्ययनको दायरा व्यापक बनाउने, हरेक विषयलाई विभिन्न दृष्टिकोणबाट हेर्ने, हामी एकाङ्की सोचबाट एउटा मल्टिपल सोचमा कि कस्तो भन्दा बृहत् सोचतर्फ जान्छौँ र हाम्रो दृष्टिकोणको होराइजन पनि व्यापक हुन्छ। हामीलाई भएको माइग्रेसन डिप्रेसनबाट पनि हामी मुक्त हुन्छौँ र हामीले एउटा ओहो आखिर अध्ययन गऱ्यो भने त हाम्रै देशका देश देशाबारका हरेक विषयहरू त हामीलाई जीवनमा हरेक खालका चाहिन्छ नि। जस्तो हाम्रो कुनै एउटा सिलेबस हेर्नुहोस् न होइन, खरदारको नासीको अफिसरको सिलेबस हेर्नुहोस्, हाम्रो हरेक जीवनमा चाहिने विषय त त्यहाँ सिलेबसमा छ नि होइन र भन्नु न। त्यो हाम्रो हामीले त्यसलाई रोजगारीसँग मात्रै नजान्छौँ कि अन्य हिसाबले पनि हामीलाई फाइदाजनक छ।
ओके।
त्यसरी हामी प्रतिस्पर्धामा आउँ, राम्रो भयो भने हामीलाई ठिक छ, भएन भने पनि हामीले भएन भनेर हीनताबोध मान्ने होइन कि त्यसबाट पाएको आर्जित ज्ञान र सिपलाई हामीले अन्य क्षेत्रमा पनि प्रयोग गर्न सक्छौँ। जस्तो निजामती सेवामा अध्ययन गर्दै गर्दाको कम्प्युटरको स्किल डेभलप भयो, त्यो बाहिर पनि प्रयोग हुनसक्छ। यहाँ ज्ञान सिप युज भयो, हामी प्रयोग गर्न सक्छौँ, यसलाई बाहिर पनि युज हुनसक्छ। जस्तै मेरो एकजना चिनजानको एकजना साथीको छोरी हुनुहुन्थ्यो, यहाँ निजामतीसम्म दुईचोटिसम्म प्रयास गर्नुभयो। पहिलोचोटि लिखितमा नाम निकाल्नुभयो, दोस्रो पटक पनि प्रयास गर्नुभएको थियो, नाम निस्केन। अनि अहिले अस्ट्रेलिया हुनुहुँदो रहेछ। उहाँ अस्ट्रेलियामा एकदम कम्पिटेन्ट मान्छे कि त्यो कस्तो भन्दाखेरि बोल्न, आरजेको रूपमा काम गर्न सबै ठाउँमा उहाँलाई एकदम कम्पिटेन्ट भएर राम्रो अर्निङ गर्नुहुँदो रहेछ कि।
ओके।
अनि तपाईँले यसरी छोरी तपाईँलाई कसरी यसरी फाइदा हुनुभयो, कस्तो सफलताको श्रेय के हो भन्दा मैले नेपालमा त्यो निजामती सेवामा मैले तयारी गरेको थिएँ, त्यसलाई मलाई अङ्कल यहाँ आउन सजिलो बनायो भन्नुभयो। भनेपछि मैले यहाँलाई के संश्लेषित रूपमा के राख्न मैले अनुरोध गर्न चाहन्छु, मैले जाने बुझेको अनुभवबाट भन्दाखेरि यहाँहरूले गरेको प्रतिस्पर्धाले खेर जाँदैन, यहाँहरूलाई फाइदा नै हुन्छ। त्यही भएर हामी एकदम सकारात्मक सोचसहित अगाडि बढ्यो भने समग्र सार्वजनिक सेवामा गरिएको तयारीले तपाईँलाई सबै क्षेत्रमा फाइदा दिन्छ जस्तो लाग्छ मलाई।
ओके, या अब त्यो भन्दै गर्दाखेरि तपाईँले पनि मेसेज दिनुभयो डिस्करेज नहुनु होइन, डिस्करेज नहुनु, टेक्नोलोजी छ, टेक्नोलोजिज प्रयोग गर्नु, आफूलाई त्यो अनुसार एड्याप्ट गर्न सिक्नु, फ्रेन्डली बनाउनु, आफूलाई टेक्नोलोजी फ्रेन्डली बनाउनु, नयाँ भएको चेन्जेसहरू आइटीमा आइटिसीमा कस्तो चेन्जेसहरू भइरहेछ त्यो अनुसार आफूलाई पनि ढाल्दै जानु, प्र्याक्टिस गर्दै जानु होइन।
हजुर हजुर
अनि एउटा कुरा चाहिँ हामी सबैजनाले बुझ्न के जरुरी छ भन्दा यो अधिकारको विषयमा कि अधिकारको विषयमा नि यो अपाङ्गता भएको व्यक्ति, महिला, बालबालिका, वृद्ध अवस्थाको व्यक्ति, जोसुकै सबै व्यक्तिले अधिकार भनेको तपाईँले माग्नुपर्छ कि धेरै जसो अवस्थामा माग्नै पर्छ, नमागिकन हुँदैन।
हजुर
You have to claim your right, होइन? तपाईँले आफ्नो अधिकार दाबी गर्नुपर्छ, माग्नुपर्छ। अनि नमागेसम्म तपाईँले त्यो अधिकार कहिलेकाहीँ तपाईँले राज्यले आएर दिँदैन, तिमी किन चुप लागेर बसेको, होइन? तिमीले आफ्नो अधिकार थियो भने तिमीले माग्नु पर्थ्यो नि। अपाङ्गता भएको व्यक्तिले पनि आफ्नो अधिकार दाबी गर्नुपर्छ, यो मेरो अधिकार हो, मैले अधिकार पाउनुपर्छ भन्नुपर्छ। त्यो अनुकूलनको जुन कुरा हामीले गऱ्यौँ नि, एडाप्टेसन, अकोमोडेसन, डिसेबिलिटी अकोमोडेसनको कुरा, Disability accommodation is not a charity, होइन?
हजुर।
यो च्यारिटी होइन, राज्यले गर्ने च्यारिटी हँदै होइन यो, it's your right, यो तपाईँको अधिकार हो, अपाङ्गता भएको व्यक्तिको अधिकार हो, यो राज्यले गर्नै पर्छ, नगरेर उसलाई सुख छैन, गर्नै पर्छ। तपाईँले यो मेरो राइट हो, मैले पाउनुपर्छ भनेर तपाईँले क्लेम गर्ने विषय हो। त्यसैले तपाईँलाई यदि कुनै ठाउँमा कठिनाइ छ, ब्यारियर्स छ भने, अब अकोमोडेसन भनेको के हो? हरेक ब्यारियर्सलाई अपलिफ्ट गर्ने त हो नि, होइन? हरेक ब्यारियर्सलाई हटाउने हो। तपाईँलाई फेरि सबै थाहा हुँदैन कि अपाङ्गता भएको व्यक्तिको अपाङ्गता नै यति विभिन्न थरीको हुन्छ, सबैजनालाई विभिन्न प्रकारले असर पुऱ्याइरहेको हुन्छ कि तपाईँलाई कुन स्टेजमा, कुन ठाउँमा, कति बेला, कसरी अकोमोडेसन चाहिन्छ त्यो अरू व्यक्ति, अरूले भन्ने, राज्यले भन्न सक्ने कुरा नै हुँदैन। उसले एउटा अकोमोडेसन गाइडलाइन बनाएर सबै समावेश गरेर राखिदिएको त ठिक, राम्रो, एकदमै राम्रो, उत्कृष्ट, त्यो गर्न पनि पर्छ, त्यो राज्यको दायित्व हो। तर राज्यले गराएको छैन भने पनि मलाई यो स्टेजमा गाह्रो भइरहेछ, होइन, मलाई यो स्टेजमा ब्यारियर छ, I need to remove that barrier, मलाई त्यो ब्यारियर रिमुभ गरिदेऊ भनेर तपाईँले राज्यलाई चाहिँ भन्नु जरुरी छ है। त्यो चाहिँ त्यही भएर यो अधिकारलाई चाहिँ हामीले क्लेम गर्नुपर्छ भनेर हामी सबैले बुझ्नु छ। यो not just for disable people, सबैजनाको लागि चाहिँ त्यो अधिकारलाई चाहिँ हामीले दाबी नै गर्नुपर्छ। अब अलिकति अर्को विषयमा जाउँ। यो हामीले प्रविधिको कुरा गऱ्यौँ होइन। तपाईँ जुन अफिसमा कार्यरत हुनुहुन्छ अथवा जुन जुन अफिसेसहरूमा कार्यरत हुनुभयो, त्यहाँ चाहिँ तपाईँको अफिसले तपाईँलाई कस्तो टेक्नोलोजी प्रोभाइड गर्यो अथवा टेक्नोलोजीको एक्सपेन्सेस कसले बियर गरिरहेछ, होइन? हामीले भन्यौँ नि यहाँ डिसेबिलिटी अकोमोडेसन भनेको त राज्यको दायित्व हो भन्दैछौँ हामी, होइन? त्यो दायित्व भार चाहिँ तपाईँमा नै पर्यो कि राज्यले तपाईँलाई प्रदान गर्यो, के भएको छ? ल तपाईँले यो टेक्नोलोजी चाहिँ कसरी प्रयोग गरिरहनु भएको छ?
अब यस्तो छ, हामीले प्रयोग गर्ने टेक्नोलोजीहरूमा त हामीले प्रायः त स्क्रिन रिडर सफ्टवेयरहरू युज गर्छौँ र सुन्नको लागि हामीले केही हेडफोनहरू अरू त्यस्तो प्रयोग गर्छौँ। त्यसको लागि त अब सम्बन्धित कार्यालयले पनि त्यसलाई म्यानेज गरेको हुन्छ, व्यवस्थापन गरेको हुन्छ, होइन? त्यसरी नै प्रयोग गर्दै आएको छ। र मलाई अर्को के भन्न मन लाग्यो भन्दाखेरि प्रविधिको लागि अब अहिले त्यस्तो निजामती सेवा आएका व्यक्तिहरूलाई सकेसम्म फेसिलिटेसन गर्नुपर्छ, उहाँहरूलाई आवश्यक स्रोत साधनबाट एउटा इनेबलिङ इन्भाइरोमेन्टको लागि सहजीकरण गर्नुपर्छ भन्नेमा त एउटा खालको जहाँ पनि एउटा अन्डरस्ट्यान्डिङ छ जस्तो मलाई लाग्छ, होइन? तर के छ भन्दाखेरि हामीले अझै अघि हजुरले भन्ने जस्तो अझै बुझाइमा चाहिँ अझै परिवर्तन गर्नु जरुरी छ। तर प्रविधिको सवालमा र हामीले एउटा सहजयुक्त वातावरण, सहज वातावरण सिर्जना गर्नेमा चाहिँ अहिले धेरै जसो कार्यालयहरूमा अलिकति सहज वातावरण नै बन्दै गएको छ जस्तो लाग्छ। यताकता छैन भने पनि यहाँ सबै दर्शकहरूले पनि सुन्नुभएको छ, सबै सरोकारवालाहरूले पनि सुन्नुभएको छ। अब पनि यहाँहरूले पनि यसमा सोच विचार गरेर त्यस खालको वातावरण बनाउनुपर्छ जस्तो लाग्छ।
ओके, सो हामीहरू यो हाम्रो डिस्कसनको अन्तिम अन्तिम स्टेजमा आइसकेका छौँ। जतिजनाले तयारी गर्दै हुनुहुन्छ, यो ब्यारियर्सहरू फेस गरिराख्नु भएको व्यक्तिहरू अथवा फेस नगर्नु भएको व्यक्तिहरू, होइन, सबैजनाको लागि तपाईँले केही म्यासेज दिन चाहनुहुन्छ लोकसेवाको तयारी गरिराख्नु भएको?
म म्यासेज हुन्छ, म केही कुरा भन्न चाहन्छु, होइन? यदि हजुरको प्रश्नमा, त्यसपछि मेरो एउटा केही विषय छ, त्यसपछि एउटा कुरा राख्ने चाहिँ मलाई अनुमति दिनु होला। पहिला हजुरको प्रश्नमा जाउँ, होइन?
ओके ओके।
यस विषयमा भन्दाखेरि जो निजामती सेवामा तथा अन्य सार्वजनिक सेवा जो संस्थानहरू छन् लगायतका सङ्गठित संस्थाहरूमा तयारी गर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई आफ्नो अध्ययनको दायरा व्यापक र विस्तृत बनाउनुहोस् र आफ्नो सिलेबस के हो सिलेबसमा हेर्नुहोस् र मुख्य सिलेबसलाई एउटा बेसको रूपमा लिनुहोस् र त्यो अन्तर्गत हामीले ज्ञानको क्षेत्रहरूलाई कहाँसम्म लैजाने त्यसलाई हेर्नुपर्छ र त्यसअनुसार अध्ययनलाई चाहिँ व्यापक बनाउनुपर्छ र हामीले अध्ययन कहाँ लैजाने, कतिसम्म लैजाने, के गर्ने भन्नेमा चाहिँ के भन्दाखेरि पहिला त हामीले कन्सेप्चुअल क्लियरिटी भन्छ, होइन? अवधारणागत स्पष्टता गर्नुहोस्, होइन? कन्सेप्चुअल क्लियरिटी अथवा अवधारणागत स्पष्ट भयो, स्पष्टता भइसकेपछि कन्टेक्स्टहरू, अहिले कन्टेक्स्टहरू के छ, सन्दर्भहरू, यससँग जोडिएका सन्दर्भहरू के हुन्, अहिले हामीले सन्दर्भहरू के हो छ, पछिल्लो सन्दर्भहरू के छ, त्यसमा हामीले लियौँ र त्यसपछि गर्नुपर्ने सुधारहरू, रिफर्महरू के हुन्, होइन? र प्रब्लमहरू के छ र रिफर्म के छ, समस्या के छ र अनि गर्नुपर्ने सुधारहरू के हो र आफ्नो एउटा विचार, आफ्नो वे स्टेप वे फरवर्डको लागि निष्कर्ष के हो, यी कुराहरूमा अलिकति चार पाँचवटा विषयमा हामीले अलिकति एउटा आफ्नो सोच विकास गरेर काम गऱ्यो भने, अध्ययन गऱ्यो भने हामीलाई धेरै सहजता मिल्नेछ। र आगामी दिनमा हुन त म पनि यसमा सर्वज्ञ व्यक्ति होइन, मैले पनि यथोचित यसमा सफलता नै पाइसकेको अवस्था त मलाई पनि लाग्दैन। तथापि हिजोका त अवस्थामा जे जति मेहनत गरेर अगाडि बढियो यसको आधारमा अहिले सिसी सरले कुरा राख्नु भन्नुभएपछि मलाई के चाहिँ अनुरोध गर्न मन लाग्यो भन्दाखेरि हामीले भएको समयलाई अधिकतम सदुपयोग गऱ्यो भने थोरै समयमा पनि धेरै सफलता हासिल गर्न सकिन्छ। यसको लागि हामीमा एउटा कामप्रतिको हामीलाई एउटा डेडिकेसन होइन, म यो गर्छु भन्ने डेडिकेसन, एउटा प्रतिबद्धता र एउटा इच्छा शक्ति हुनुपर्छ। इच्छा शक्ति भएपछि काम गर्नलाई केही कुराले पनि रोक्दैन र यही अनुसार अगाडि बढौँ भन्ने हजुरले भनेको विषयमा म यति मात्रै भन्न चाहन्छु। र हामी अगाडि बढ्यो भने सफलता हामीले पाउन सकिन्छ। सफलता अघि भने त सफलता पाउँदै गर्दाखेरि सीमितताहरू चाहिँ हुन्छन् है। फेरि सार्वजनिक सेवामा, निजामती सेवामा, प्रतिस्पर्धामा, यसमा यो प्रतिस्पर्धाको परीक्षामा धेरै विषयहरूले निर्भर गर्छ।
Okay.
यहाँ भनिसकिने हामीले पहिला ज्ञान आर्जन गर्छौँ, ज्ञान आर्जन गरेपछि ट्यालेन्ट हुन्छौँ। यसले चाहिँ ट्यालेन्ट मात्रै नभइकन प्रतिभावान व्यक्ति कि इनोभेटिभ मान्छे चाहिँ खोज्छ निजामती सेवाले, र अन्य सार्वजनिक सेवाले पनि सकेसम्म त्यस्तो इनोभेटिभ मान्छे, इनोभेटिभ व्यक्ति, प्रतिभावान व्यक्ति खोज्छ।
Okay.
भनेपछि पहिला नलेजेबल चाहियो, नलेजेबल पछि हामी ट्यालेन्ट हुनु पऱ्यो, ट्यालेन्ट पछि के छ इनोभेटिभ हुनु पऱ्यो। र अहिले पछि एउटा इनोभेटिभ व्यक्ति खोजेको जस्तो हामीले देख्छौँ।
Okay.
यो बन्नको लागि हामीमा धेरै खालको चरणबद्ध रूपान्तरण जरुरी छ। यो अघि अहिले समयको कारणले म यति मात्रै यहाँलाई निवेदन गरेँ। यसको लागि हामीमा धेरै धेरै परिष्कार जरुरी छ, विषयवस्तुको ज्ञान जरुरी छ, यसलाई पस्कने क्षमता जरुरी छ, बृहत सोचको विकास हुनु जरुरी छ र यसलाई संश्लेषित गरेर निश्चित समयमा एउटा प्यासन तरिकाले कि धैर्यवान तरिकाले हामीले एउटा म्यानेजर, हाम्रो म्यानेजरियल भनेको मतलब एउटा व्यवस्थापकीय कौशल टेक्निकहरू पनि त्यहाँ परीक्षाका टेक्निकहरू पनि हुन्छन्, ती सबै प्रयोग गरेर हामीले सफलता हासिल गर्नुपर्छ।
Okay.
यति अनुरोध गरेँ। यहाँको पछि अरू केही छैन भने मेरो एउटा विषय चाहिँ यहाँ राख्न चाहन्छु अन्त्यमा।
Okay, please.
अन्त्यमा मलाई के लाग्यो भन्दा म पहिला दृष्टियुक्त थिएँ, पछि न्यून दृष्टि हुँदै अहिले दृष्टिविहीन अवस्थामा आइपुगेँ र अहिले म निजामती सेवामा म काम गर्छु। हुन त मेरो निजामती सेवामा एउटा व्यापक वृद्धि विकासका अवसरहरू छ। यसमा आउनु भने करिब 1 लाख जतिको एउटा सङ्गठन छ। यसमा धेरै ठाउँमा आफ्नो वृद्धि विकासका अवसरहरू छ। हेर्नुहोस्, अरू ठाउँमा भन्दा यसमा धेरै राम्रो सार्वजनिक सरकारको एउटा मियोको रूपमा रहेको निजामती सेवा छ। यसमा यदि बाहेकको अन्य सार्वजनिक सेवा आउनुभयो भने पनि तपाईँलाई अन्य वृद्धि विकासका अवसरहरू छ। तपाईँहरू यहाँ आउनुभयो भने एउटा रोजगारीका अवसरहरू सुनिश्चितताहरू यहाँ हुन्छ। यसमा यहाँहरू सबैलाई आउन र प्रतिस्पर्धामा लाग्न म अनुरोध गर्छु र समयलाई, मूल्यवान समयलाई प्रयोग गरौँ। सबभन्दा भ्यालुएबल is time होइन, टाइम is valuable छ। मूल्यवान समयलाई प्रयोग गर्दै अगाडि बढौँ र यसमा सफलता हासिल हुन सक्यो भने एकदमै राम्रो, भएन भने यसलाई चाहिँ यसमा प्राप्त नलेजलाई चाहिँ ज्ञानलाई विभिन्न क्षेत्रमा हामीले प्रयोग गरौँ भन्न चाहन्छु। र मैले आफ्नो जीवनमा भोगेको भोगाई चाहिँ एउटा कस्तो भन्दा अन्तिममा मैले दृष्टिविहीन भएर यहाँ अहिलेसम्मको अवस्थामा आइपुग्दा कस्तो हाम्रो समाजमा के छ भन्दाखेरि परिवारमा, घर परिवारमा, समाजमा, समाज नभई सिङ्गो राष्ट्रका विभिन्न निकायमा अझै पनि कतिपय मान्छेहरूमा कि अहिले सकारात्मक सोच सबैमा छैन। अलिकति कसैले सकारात्मक सोच राखेर ओहो यिनीहरू गर्नुपर्छ भन्नुहुन्छ भने कसैले चाहिँ नजरअन्दाज गर्ने, अर्कोलाई पऱ्यो भने यसलाई सामान्य रूपमा लिने कि होइन, तर आफूलाई पऱ्यो भने कस्तो होला त्यो हामीले सोच्दैनौँ कि।
Okay. Okay.
त्यो सोच्यौँ भने हामीले समाजमा रूपान्तर जस्तो मानौँ न, एउटा बाटोमा एउटा मानिस लडिरहेको छ भने अर्कोले खुरुक्क हिँड्छ, उठाउँदैन, तर आफू लड्दा अर्कोले नउठायो भने के होला त? भनेपछि अपाङ्गता भएका व्यक्तिलाई त जस्तो उसलाई केही क्षण मात्रै उसले त्यसलाई सामान्य सहजीकरण गरे हुन्छ नि, अनि गर्दैन कि। जस्तो मानौँ न, म इक्जाम्पल म कुनै परीक्षामा दिन गएँ, अब आधी घन्टा पहिला घन्टी लाग्छ, सबैजना खुरुर दौडेर परीक्षा हलमा जानुहुन्छ। मलाई त्यहाँ आएर सहजकर्ताले तपाईँको लेख्ने मान्छे लेख्ने लेखन सहयोग यति बेला आउँछ, तपाईँको रुम यहाँ हुन्छ, तपाईँ मलाई इन्स्योर गऱ्यो भने त म ढुक्क भएर बस्छु नि। अनि मैले पहिला गएर सोधेँ मेरो लेख्ने मान्छे कति बेला, तपाईँलाई किन चाहियो, अहिले आइहाल्छ नि। इक्जाम्पल कि मेरो रुम कहाँ, कक्षाकोट अहिले खोजिहालिन्छ नि भइहाल्छ, अरू भित्र पसिसक्यो अनि कक्षा खोज्दा खोज्दा खोज्दाको अनि भएन। मैले एउटा उदाहरण राखेको। अनि त्यसो भइसकेपछि उसलाई के भयो, मेन्टल्ली स्ट्रेस भयो कि भनेर भन्नु त।
Okay. भयो।
भनेपछि हामीले एउटा सानो कुरो राम्रो तपाईँको परीक्षाको लेखन मान्छे यो हुन्छ, कोठा यो, अरूले पाउने अधिकार अपाङ्गता भएका व्यक्तिलाई नै छ र हामीले त्यो इन्स्योर गर्दैनौँ कि। मैले एउटा उदाहरण मात्रै राखेको है, फेरि यो लोकसेवाको परीक्षामा को उदाहरण दिएर समाजको सबै क्षेत्रमा भनेको।
ओके।
हामीले जीवनयापनका व्यावसायिक क्षेत्रमा हुनसक्छ, हामीले गर्ने काममा हुनसक्छ, हस्पिटलका क्षेत्रमा, हस्पिटलमा एउटा स्वास्थ्यमा तपाईँ कुनै हस्पिटलमा जानुभयो स्वास्थ्य सुविधा लिनको लागि, तपाईँको सुविधा यो, तपाईँले यो पाउनुहुन्छ, यो गर्नु, तपाईँले त्यो खालको इन्स्योर गरिदियो भने तपाईँ त्यसमा निश्चिन्त भएर काम गर्नुहुन्छ नि। तर त्यही गर्ने कामलाई हामीले हतोत्साहित गरिदियो भने के हुन्छ भन्दाखेरि उसलाई असजिलो हुनसक्छ। हामीले अझै पनि के यसमा अलि समग्र समाजमा पनि रूपान्तरण हुन जरुरी छ कि भनेर मैले यो आजको यो हाम्रो बसाइको क्रममा मैले यति निवेदन गरेँ। थोरै प्रसङ्गभन्दा फरक, अनि त्यही भएर यसका लागि यहाँलाई समय लिएको थिएँ।
Okay.
हामी समाजमा रूपान्तरणको लागि हामी सबै लागौँ। हामी सबैलाई अपाङ्गताको अवस्था आज ममा छ भने भोलि अर्कोमा पनि आउन सक्छ, भोलि भावी जीवनमा अरू व्यक्तिलाई पनि आउन सक्छ। तर यसलाई न्यूनीकरण गर्दै अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गताको अवस्थालाई पनि हामीले सक्षम वातावरण सिर्जना गरेर उनीहरूको क्षमतालाई प्रस्फुटन गर्नतिर हामीले सहयोगी भूमिका निर्वाह गऱ्यौँ भने हामी सबैलाई यस्तो अवस्था आयो भने पनि हामी अगाडि बढ्न सक्छौँ। विकसित मुलुकहरू हेरौँ, अमेरिका, बेलायत लगायतका विकसित मुलुकहरूमा अघि तपाईँले पनि दृष्टान्त राख्नुभयो, त्यहाँका विभिन्न अपाङ्गताका व्यक्ति हुन सक्छन्, विभिन्न वर्ग, जाति, धर्मका व्यक्ति हुन सक्छन्, सबैलाई सँगै लगेर त्यहाँको देश विकास भएको छ। म आजभन्दा 20 वर्ष पहिला म दृष्टियुक्त हुँदाखेरि मैले त्यो फुटबल हेर्दाखेरि देख्थेँ कि त्यहाँ सेता र काला जातिका सबै मानिसहरूलाई समान रूपमा अमेरिकाले राख्थ्यो कि 20-25 वर्ष पहिलाको। अनि मैले प्रश्न गर्थेँ मेरो घरमा अभिभावकहरूलाई, किन सेताहरूको गोराहरू मात्रै नभइकन काला पनि राखेको, काला जातिका मानिस पनि राखेको, त्यहाँ त सबैलाई समान अवसर दिन्छ, अनि त्यो अवसर दिएर पो अमेरिका अमेरिकाको रूपमा भयो भनेर मलाई पूर्वज अभिभावकहरूले भन्नुहुन्थ्यो। यसबाट मैले के यहाँलाई अनुरोध गरेँ सार संक्षेपमा भन्दाखेरि यो दृष्टान्तबाट हामीले सबै वर्ग, धर्म, सम्प्रदाय सबैलाई मिलाएर लग्यो भने मात्रै हाम्रो समाज विकसित र समुन्नत हुनसक्छ, हामी सबैको गुणस्तरीय जीवनको सपना साकार हुनसक्छ। यसको लागि हामी सबैको ठाउँमा, हामी सबैको क्षेत्रमा हाम्रो दायित्व छ। हामीले राज्यको पनि दायित्व छ, हामी आम नागरिकको पनि दायित्व छ, समाजका हरेक तह तब्काको दायित्व छ, तीन तहका सरकारको दायित्व छ। हामी सबैले अलिकति फरक ढङ्गले सोचौँ र मेरो ठाउँबाट मैले के गर्न सक्छु भनेर हामी सबैले भूमिका निभायो भने समाजमा रूपान्तरण हुन्छ र हामीले सभ्य समाजको सिर्जना गर्न सक्छौँ भन्ने मेरो व्यक्तिगत अनुभव पनि यहाँनिर राख्न चाहन्छु।
Thank you so much Vijay sir, आइदिनु भयो हाम्रो कार्यक्रममा। We know you are very busy आज। तपाईँको आजको दिन चाहिँ पार्टिकुलरली व्यस्त दिन थियो, त्यसको बावजुद समेत तपाईँ आइदिनु भयो हाम्रो स्टुडियोमा, हामीसँग कुरा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै thank you. To sum up our conversation आजको होइन, आजको हाम्रो कन्भर्सेसनलाई समअप गर्नको लागि चाहिँ let's start thinking of disability र इन्क्लुजनलाई not as a cost होइन, यो चाहिँ खर्च हो, यो चाहिँ आर्थिक भार हो भन्ने त्यो पर्सपेक्टिभले नहेरौँ। Let's not look at disability and inclusion as a liability, यसलाई दायित्वको रूपमा पनि नहेरौँ होइन, because यो प्रुभ भइसकेको छ, यो इस्ट्याब्लिस्ड कुरा हो कि it's power, inclusion is power अनि इन्क्लुजन is a strength होइन।
हजुर हजुर
किनभने यसले व्यक्तिको स्ट्रेन्थको पावरको कुरा गरिरहेको छैन म यहाँ, राज्यको, तपाईँले नै अघि भर्खरै भन्नुभयो होइन, राज्यको पावर हो, राज्यको स्ट्रेन्थ हो। सबैजनाको पर्सपेक्टिभ आउँदा एउटा डाइभर्स ग्रुपलाई हामीले सँगै लिएर जान सक्दाखेरि चाहिँ त्यो इन्टायर संस्थाको, संरचनाको, राज्यको नै स्ट्रेन्थ हुन जान्छ, पावर हुन जान्छ। I think त्यो कुरालाई चाहिँ हामीले यदि एड्रेस गर्न सक्यौँ भने हामी I think we are good to start like that.
हजुर
So त्यति भन्दै आजको कन्भर्सेसनलाई यहीँ एन्ड गरौँ। Thank you so much again, हाम्रो स्टुडियोमा आइदिनु भयो। अनि जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, please let us know what you're thinking about our conversation. तपाईँलाई हाम्रो कन्भर्सेसन सुनेर कस्तो लागिरहेछ हाम्रो कमेन्ट सेक्सनमा प्लिज कमेन्ट्सहरू लेखिदिनु होला। तपाईँहरूले दिनुभएको, देखाउनु भएको मायाको लागि हामी धेरै नै आभारी छौँ। तपाईँहरूले कमेन्ट्सहरू पनि राखिदिइरहनु भएको छ, हामीले पढि पनि रहेछौँ तपाईँहरूको कमेन्ट्सहरू। Thank you so much for that. अनि हाम्रो यो पडकास्ट यदि तपाईँहरूलाई राम्रो लाग्छ, सुनेर यदि बेनिफिट भयो जस्तो लाग्छ भने प्लिज हाम्रो पडकास्टलाई सब्सक्राइब पनि गरिदिनु होला। अनि हामी फ्युचरमा समेत यस्तै महत्त्वपूर्ण विषयहरूमा छलफल गर्नेछौँ। Thank you.
हजुर।